मजाले म यता शिवजी हुनुहुन्छ, यहाँ ऊ हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, म एकदम बिचमा छु। अनि बाघ मेरो यो ठ्याक्कै इन फ्रन्ट मी, मेरो ठ्याक्कै अगाडि त्यस्तो बाघमा बसेर 9-10वटा हातहरू छ। अनि यस्तो गरेर बसिरहनु भएको छ, मलाई हात यस्तो गर्नुभएको छ एउटा हातले चाहिँ। अनि क्राउनबाट यस्तो मिठो उज्यालो आइरहेछ कि ओ my goodness.
Durga माता हुँ भन्नुभएको छ। अनि यो के अरे माताको यो चाहिँ बोर्डर छ नि, शरीरको बोर्डरबाट चाहिँ टल्किरहेछ होइन, रिफ्लेक्ट भइरहेछ।
एकदम यस्तो मिठो टल्केको छ डाक्टर साहब, के भन्ने थियो, नो वर्ड।
हुँदैन कि टाढाको उज्यालो चाहिँ शरीरमा परेर चाहिँ रिफ्लेक्ट हुन्छ नि, त्यसै गरेर शरीर टल्किरहेछ कि टिलिक्क टल्किरहेछ कि मैले देखिरहेको छु।
सरस्वती माता पनि आउनुभयो, यति मिठो लाइट छ पछाडि, ओ my goodness. अनि गिटार, त्यो गिटार र फ्लावर देख्न सक्छु। ओ my God, भगवान, मैले देखेँ त्यो अस्ति अघिको भन्दा पनि राम्रो लाइट।
सबैतिर कि?
सबैतिर छ, कति उज्यालो डाक्टर साहब, के हो यस्तो यो भगवान, यही हो त बर्मा कि अझै जान छ?
यसलाई सूर्य उज्यालो कि यो उज्यालो?
सूर्यको उज्यालो भन्दा त यो धेरै राम्रो उज्यालो नि, आफै जाँदैन।
हो। दर्शक महानुभावहरू, तपाईहरुसँग आज हामीले केही भिडियो लिएर प्रस्तुत भएका छौँ। हरेक मानिसको तेस्रो नेत्र हुँदो रहेछ, तर आजसम्मको विज्ञान तथा चिकित्सा शास्त्रले यस विषयमा बुझ्न नसकेको, चिन्न नसकेको अवस्था रहेछ। मानिसहरूमा अन्जानमा खुलेको तेस्रो नेत्र अस्वस्थ अवस्थामा रहेको हुँदो रहेछ र त्यसरी अस्वस्थ अवस्थामा तेस्रो नेत्र खुलेको बेलामा मानिसहरूमा विभिन्न भय र त्रासका अनुभवहरू आएका हुँदो रहेछन् तथा झस्कने, डराउने, बरबराउने, काम्ने, नराम्रो नराम्रो सपनाहरू देख्ने जस्ता अनुभवहरू गरेका हुँदो रहेछन् तथा मानसिक रोगका बिरामीहरूका लक्षणहरू जस्ता अनुभवहरू पनि गरेका हुँदो रहेछन्। त्यस्ता बिरामीहरूले उपचारको लागि भनेर विभिन्न विधिहरू अपनाएका हुँदो रहेछन्। घर गाउँमा प्रचलित विधिहरू जस्तै झारफुक, लामा झाँक्री, जन्तर मन्तर, पूजाआजा जस्ता विधिहरू अपनाएका हुँदो रहेछन् र पनि पूर्ण रूपमा उपचार नभएको अनुभव गरिरहेका हुँदो रहेछन्। र कोही कोही बिरामीहरू अस्पतालका डाक्टरहरूका परामर्श तथा उपचारका लागि गएका थिए र अस्पतालका डाक्टरका परामर्श तथा उपचारबाट पनि पूर्ण रूपमा उपचार नभएको अनुभवहरू गरिरहेका रहेछन्। त्यस्ता बिरामीहरूको बारेमा हामीले थप अनुसन्धान तथा अध्ययनहरू गरेका थियौँ र हामीले केही विधिहरू पत्ता लगाएर निचोड निकालेका छौँ। हामी कहाँ त्यस्ता बिरामीहरूको उपचार भएको छ र त्यस्ता बिरामीहरूको उपचारको क्रममा त्यस्ता बिरामीहरूका के कस्ता लक्षणहरू थिए, त्यो लक्षणका कारणहरू के कस्ता थिए र समाधानहरू कसरी भए भन्ने विषयमा उपचारको क्रममा खिचिएको प्रत्यक्ष भिडियोहरू लिएर तपाईँहरू सामु आज प्रस्तुत भएका छौँ। यस्तै यस्तै भिडियो हेर्नलाई हामीलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् वा सेयर गर्नुहोस्।
डाक्टर नमस्ते म्याम।
के के अनुभवहरू सुनाउनु मन छ नि अन्जनाजी? अब तपाईँ त आजकल त भाइरल हुनुहुन्छ, भाइरल।
डाक्टर मेरो हिजोको अनुभव त के भन्ने खोइ म अब कस्तो कस्तो हुँदो रहेछ कि भगवान्मा कति धेरै शक्ति हुँदो रहेछ कि।
ए
मलाई त्यो बुद्धि किन आएन पहिला?
कस्तो बुद्धि?
अब यसरी भगवान्हरू मान्न पर्छ, भजन गर्न पर्छ भन्ने कुराहरू, पूजा गर्न पर्छ भन्ने कुराहरू।
ए त्यो बुद्धि नआएर नराम्रो भयो।
होइन, अलिअलि थोरै भए पनि भजनहरू सिकेको भए मलाई अहिले कम्प्युटरमा लागिरहनु पर्थेन, म मुखैले भन्न सक्थेँ जस्तो भइरहेछ।
त्यो त हो, तर पनि जानेर मनोजको के हालत भयो भनेर सोधौँ न।
त्यो त हो, त्यो त हो।
डाक्टर उसको त
हिजो त डाक्टर म त कस्तो पागल जस्तै भएको थिएँ। अनि मलाई त्यतिखेर कस्तो फिल भयो भने मेरो बुढाले चाहिँ उहाँलाई त्यस्तो भएको भएदेखि म चाहिँ यो मान्छे नाटक गरेको भन्थे होला कि, मलाई त्यस्तो फिल भयो।
हुन्छ नि।
म पत्याउँदिनँ थिएँ होला, तर उहाँले चाहिँ पत्याउनु भयो क्या। त्यो चाहिँ म के गर्ने I don't have a word to हिजो त्यस्तो भयो डाक्टर साहब, अब भगवान्लाई सोध भन्नुभएको थियो नि हजुरले होइन।
हिजोको experience भन नि त।
अनि मैले चाहिँ यस्तै बसेर के अरे हजुर जाने बित्तिकै मैले यसो बसेर सबै ब्रह्मज्ञान भगवान्हरू सम्झेर मैले के गर्नुपर्छ भनेर सोधेँ होइन। अनि उहाँहरूले चाहिँ तिमीले सबै हामीहरू सबैजनाको भजन मात्रै गर भन्नुभयो क्या। अनि भजनहरू गऱ्यौँ। अनि त्यतिखेर त्यस्तै भयो, दिउँसो भयो। अनि बेलुका खाना खाइसकेपछि अनि हामी बुढाबुढी यहीँ बस्यौँ। अनि भजनहरू गर्न थाल्यौँ। अनि सबै भजन गर्न थालेपछि सबै भगवान्हरू लाइनै बस्नुभयो, सबै बस्नुभएको थियो। अनि महादेव चाहिँ बिचमा बस्नुभएको थियो। अनि हनुमान चाहिँ दुईतिर के, एकतिर चाहिँ यस्तो यस्तो खडा लिएर बस्नुभएको थियो, अनि एकतिर चाहिँ यसरी घुँडा टेकेर बस्नुभएको थियो। अनि सबैजनाको बडा के अरे यो भजनहरू गऱ्यौँ। अब आउँदैन मलाई चाहिँ केही हेर्दै भजन गर्दै गऱ्यौँ होइन। अनि अन्तिममा चाहिँ मैले के भने सबभन्दा अन्तिममा चाहिँ महादेवको भजन गरौँ है, शिवजीको भजन गरौँ है भने क्या मैले। हुनु चाहिँ उहाँ बिचमा हुनुहुन्थ्यो र पनि मलाई चाहिँ अन्तिममा गर्न मन लाग्यो। अनि भजन गर्दा गर्दै कस्तो मजाले मेरै अगाडि आएर उहाँ अरू भगवान्हरूलाई छोडेर मेरो अगाडि आएर पलेटी कसेर बस्नुभयो। अनि त्यस पछाडि कस्तो मलाई भयो, कस्तो भइरहेछ क्या भन्दा पनि। अनि बस्नुभयो। अनि बसिसकेपछि त म चाहिँ तपाईँमै लिन हुन चाहन्छु, म तपाईँसँग डेट गर्न चाहन्छु यस्तै भने कि। डाक्टर म यसरी नै बसिरहेको छु, उहाँ त पुरै यहीँ बिलाउनु भएको कि पलेटी कसेर बस्नुभयो। म चाहिँ सोफामा बसेको थिएँ। अनि मलाई त कस्तो कस्तो भयो, अनि म त कहाँ छु, म कहाँ गएँ, म बिलाएको जस्तै भयो कि, बिलाएँ, म बिलाएँ।
ऊ चाहिँ म को हो भन्न थाल्यो कि
अनि म बिलाएँ यहीँ यसरी नै, यहीँ यसरी पलेटी कसेर सोफामा बस्नुभएको छ। म त बिलाएँ डाक्टर, के भएको थियो?
यो निद्रा हो कि के हो
बिलायो भनेपछि बिलायो नि।
बिलाएँ कि म बिलाएँ, एकदम बिलाएँ। अनि पछि त एकछिन चाहिँ म यसरी आनन्द लिएर बसेँ, तर फेरि पछि डर लाग्यो, म खोइ त भने जस्तो भयो। अनि अरे म खोइ म खोइ भन्दै यताउता उठेँ क्या।
मलाई नि सोध्यो है।
म हामी निदाएको हो र त भनेको, होइन होइन हामी भजन गरिरहेको छौँ, यहाँ भजनै सकिएको छैन भन्नुभयो क्या। अनि अब के हो, म त हराएँ त, म कहाँ गएँ भन्दै उठेर यताउता हिँडेँ। अनि उहाँ पनि अलिक खोइ कस्तो भयो, फेरि भिडियो क्यामेरा पो खिच्न थाल्नु भएछ कि। अनि म त त्यही उभिएर कता छु कता छु भनेर आफूलाई खोज्दै थिएँ। खोज्दा खोज्दै सम्मान कसैले चाहिँ मलाई भन्यो यहाँ बस भन्यो क्या। अनि पलेटी कसेर बसेर डाक्टर साहब मलाई त पानीको पोखरीको बिचमा कमलको फुलमाथि राख्नुभयो कि। अनि वरिपरि त्यो मसिनो त्यो पानी हाँसहरू जस्तो वरिपरि हिँडिरहेछ, सानो सानो कमलको फुलहरू वरिपरि। ओ my God, के भन्ने होला डाक्टर साहब, के हो त्यस्तो के? म त रोएँ।
फुलहरू नै आयो अरे माथिबाट।
अनि कस्तो रोएँ रोइरहेँ। अनि उहाँले चाहिँ किन रोएको, नरु भन्नुभयो। अनि पछि यत्तिकै यसरी नै बसिरहेको थिएँ, बस्दा त पुरा फुलहरू, गुलाबको फुल त हातभरि भएको थियो डाक्टर साहब।
यो त हर्षको समय हो रुनु हुँदैन।
के हो त्यस्तो त्यो?
राम्रो नि पुष्पवृष्टि।
अनि आज चाहिँ जानुपर्छ, हिजो नै ल नि त मलाई लैजानु भनेको होइन, भोलि
राम्रो हो त्यो? कति हिजो त म कति रोएँ डाक्टर साहब, म के भएको, यस्तो आँसु आयो मलाई, यस्तो आँसु आयो, I don't know.
अनि आज भोलि चाहिँ जानुपर्छ भनेर भन्नु
हातभरि फुल कि मेरो गुलाबको पातहरू कि
रुइहाल्छ क्या हजुर।
कस्तो भएछु कि म। म त कतिखेर सुनाम आज कतिखेर 11 बजे जस्तै भएको थियो।
अनि त्यो म खोइ म खोइ भनेको भिडियो खिच्नुभएछ?
त्यो चाहिँ ठिक त्यतिखेर चाहिँ एकैछिनको त्यो 3-4 सेकेन्डको मात्रै टाइम हो। ऊ चाहिँ त्यहाँ गएर बसे पछाडि चाहिँ खिचेको छु डाक्टर अलिअलि त्यो फ्लावरहरू आयो भन्दै गरेको उहरू चाहिँ खिचेको छु।
म त खोजेको, म थिइनँ क्या डाक्टर साहब त्यहाँ।
त्यो म खोइ भनेको चाहिँ त्यो शिवजी आएर बस्नुभयो यहाँ, मेरो भित्र जानुभयो, मेरो सबै शरीर चाहिँ शिवजीको भयो भन्दै थियो। अनि फेरि एकैछिन एकछिन चुप्प लागेको आनन्द भयो भन्दै थियो। एकछिन उठेपछि चाहिँ म खोइ पो भन्छ, मलाई आँखा यस्तो गरेर म खोइ कहाँ छु भन्दै
के भएको डाक्टर साहब त्यो? म त डर लाग्यो कि सपनामा पनि डराएँ म त, राति निन्द्रामा पनि 3 बजीतिर बिउजेको थियो, कस्तो डर लागेर हराएको जस्तो हुन्छ।
हरायो।
त्यतिखेर पनि सबै जिउहरू पानी पानी जस्तो भएछ है। अनि उठाएँ, उहाँ त कस्तो निदाइरहनु भएको थियो। अनि बा मलाई चाहिँ एकदम डर लाग्यो, मेरो जिउ चाहिँ सबै पानी पानी जस्तो भएछ, म छुइनँ जस्तो भएछ, कहाँ छुइनँ कि क्या, मलाई समाउनु न भनेर उठाएँ। अनि यहीँ छ त भन्नुहुन्छ कि फेरि, कि त्यो भ्रम हो कि के हो डाक्टर साहब त्यो? एकदम डर लागेको छ मलाई त।
त्यो सदाशिव जान्छ कि भनेर डराएको नगयो, जान्न भन्नु,
कहाँ जाने हो नि
डराउँछु भन्ने आएछ फेरि।
हो त्यही त
झुक्किन्छ।
होइन, केहीले मलाई गायब गर्न खोजेको कि जस्तै भयो क्या।
होइन। मैले अनि उसलाई चाहिँ होइन त्यस्तो त मैले अपर्च्युनिटी या बाँचुन्जेल खोजेको खोजेको छु, उसले पाउँदा पनि उसले पिर माने त कहाँ भयो, त्यो हुँदै भयो।
अनि उहाँले सम्झाउनु भयो। अनि सम्झाएपछि चाहिँ अनि पछि चाहिँ अनि ल मैले तपाईँलाई सुन्थेँ भनेर।
सम्झाएको छपक्क सुत्यो। मैले
नि त्यही कुरो मनोजले जिन्दगीभर खोजेछ।
जिन्दगीभर खोजेको थिएँ।
ए त्यही कुरो छेउमा पाउनेले त्यो नबुझेर लौनु लौनु म त खोजेर ल्याइदिनु पऱ्यो, म त हराएँ, ऊ बिलाउनु खोज्दैछ, ऊ बिलायो भनेर खोज्दैछ आफूलाई।
डाक्टर साहब सिधै सजिलो आएको चाहिँ त्यो स्वादमा परे जस्तो कि
होइन मलाई एकदम स्वाद परेको छ, होइन एकदम स्वाद परेको छ।
हो त्यही भन्न खोजेको।
सायद मैले त्यसको मूल्य नबुझेको होला होइन, सायद मैले त्यसको मूल्य नबुझेको होला, तर म बिलाएको थिएँ क्या डाक्टर साहब, त्यो मैले ढाँटे होइन, बिलाएर मैले उफ्रिँदै खोजेको हो कि म कहाँ छु भन्दै उफ्रेको के, हिँडे कुदेको म एकछिन एक कोठामा,
मूल्य नबुझेको आँखा यस्तो गर्दै मलाई चाहिँ कहाँ छु सपना हो यो भन्दै कि, अनि कहाँ छु म कहाँ छु भन्दै कि, म को पनि भन्न चाहेन, म को नि हो सत्य परेन।
म को हो, कहाँ छु म, यो के हो, म खोइ भनेर खोजेको थिएन कि ममा केही पनि थिएन,
तर सदा शिवकै अनुभव गरेर ख्यास छ कि
लौ त नि लौ, सदाशिवको अनुभव यही हो के भसिदियो ल, उम्क्यो,
म केही पनि थिएन डाक्टर।
होइन। ब्रह्माको त देखेकै छैन नि त डाक्टर।
फड्क्यो होला नि त, प्लेनबाट जान सक्छ नि त।
होइन फेरि आज भोलिलाई भनेर राख्नु भएको छ कि हिजो फेरि पछाडि त्यो
अनि पछि त्यो जुन मेरो हातमा फुलै फुल आयो नि, अनि हातमा फुलै फुल आयो थियो, ओहो मेरो हातमा कस्तो फुलहरू बसिरहेको छ, म त बोल्नै मन लागेको थिएन, बोल्न बोल म तेरो भिडियो खिचिरहेको छु भन्नुभयो क्या। यो मोमेन्ट हामीले क्याच गर्नुपर्छ, के देखिरहेको छु बोल बोल भन्नु, तर मलाई बोल्नु मनै लागेको थिएन र पनि म अलिअलि बोलेँ। अनि त्यस पछाडि यस्तो सफा पोखरी my God, बिचमा कि यति निलो आकाश के भन्ने, त्यसमा यस्तो उज्यालो थियो।
ए होइन त्योभन्दा अगाडि यस्तो भयो। पछाडि चाहिँ ल नि त अब यसरी आइ नै हाल्नुभयो, अब जे गर्नु त गर्नुहोस् भन्दाखेरि चाहिँ अनि भोलि भनेर
अनि ल अब यत्तिकै बस्नु मन लागिरहेको थियो। अनि पछि फेरि अनि निकै बेर बसेपछि अनि अब आज भोलि भेटौँ, भोलि जाउँला समथिङ भोलि हो त्यस्तो भनेर अनि छुट्नु भयो।
छुट्यो, जानुभयो, हामी सुत्न गयौँ।
अनि त्यस पछाडि म उठेँ। थिएन ममा केही थिएन, म को हो पनि मलाई थाहा भएन, म को हो पनि भन्यो होला जस्तो
उसले मलाई यस्तो आँखा यस्तो हेरेर होइन को म सपना हो कि के हो यो गर्दै एकदम लहर आयो कि उभियो क्या, फेरि उभियो क्या, उभिएर यतापट्टि यही साइड यता गयो।
के भएको कि डाक्टर साहब त्यो मलाई
होइन शिवजीले जे चाहनुपर्छ त्यही
बिला शिवजी कहाँ बिलाएको अब त्यही बिलाउन पाइला भनेर उहाँ बिलाउन भनेर उहाँ मनोज कति खोजिरहनु पर्छ, उहाँ कान्ता त्यसैको लागि भनेर पढ्दैछ, बिलाउने भनेर ऊ चाहिँ बिलाइसक्यो। त्यो भएर चाहिँ पढेर बिलाएको राम्रो कि नपढिकन बिलाएको राम्रो त नि?
बिला
पढेर बिलाएको राम्रो रहेछ कि। पढेर बिलाउँदाखेरि अलिक भ्यालु हुँदैन, उसले त अचानक पाएको त ऊ त रुन थाल्यो।
पढेर त्यस्तो खुसीको क्षणमा कस्तो रोको भने त्यस्तो त्यस्तो खुसी त्यति उसमा चाहिँ अब हामीले जिन्दगीमा भगवान्को लागि भनेर अनेक ढाएको छौँ, ढाएको छौँ, गरेका छौँ, कहीँ गर्दा पनि पाएको थिएनौँ, यहाँ आएर यसरी पाइरहेको छौँ, सर मार्फत, डाक्टर मार्फत, मेम मार्फत यस्तो पाइरहेको छौँ, योभन्दा खुसी त के हुन्थ्यो र भने।
छैन। एकदम खुसी छु, एकदमै खुसी छु।
तर त्यो किन बिलाएँ भनेर चाहिँ अलिकति बा मलाई केहीले तानेको कि जस्तो लाग्यो, तर त्यो भगवान्ले रहेछ होइन, शिवजीले।
बिलाको अनुभव चाहिँ भयो, बिलाको अनुभव चाहिँ भयो।
पक्का एकदम 100% डक्टर, 100%। त्यो बिलाएरै म खोइ, म कहाँ छु, म को हुँ भनेर कुदेको नि त।
त्यो
म कुदेकै हो, म त फिलिली कुदेको।
यो त अचम्म भयो नि डाक्टर।
त्यो हजुर नि, सदाशिवमा बिलाउनेहरूले त्यसै गर्छन् क्या।
परमेश्वर
त्यसो भए त मैले त सदाशिव पाइथिएँ त, बर्मै नपुगिकन।
शिवजी अहिले पनि बिहान अहिले पनि उसले बोलायो भने जिउमै आउनु हुँदो रहेछ कि फेरि
अघि पनि आएर बस्नु, मलाई त मुख खुवाउनु भयो।
गएको छ भने।
कान्ताले फोन गर्दा, कान्ता तिमीले डिस्टर्ब गर्यो मलाई गाँजा खुवाउँदै हुनुहुन्थ्यो, तान्दै थिएँ म त।
अनि लायो गादा लायो त।
कस्तो झुम्म भयो, झुम्मै भएको म अघि एकछिन पानी खाएँ अनि यसो भने कहाँ झुम्म हुने। अनि उहाँ चाहिँ के मलाई त गाँजा खुवाउँदै हुनुहुन्छ भने नखा नखा ब्रह्मा जानलाई भरे फेरि माथि गर्नुहुन्छ।
मैले सुते सुते गर्ने कि भन्ने डर हो क्या।
खाइदिएँ, त्यही पनि मैले त खाइदिएँ,
डर त आउने बेला भइरहेछ अब यहाँ सुते सुत।
झुम्मै भयो। अनि कस्तो झुम्म भइरहेको थियो, कान्ताले फोन गर्दा ठ्याक्क तान्दै थिएँ, झुम्म भइरहेको थियो। अनि त्यहाँदेखि झसङ्ग जस्तो भयो। अनि कहाँ गाँजा खाएको ब्रह्मा जाने मान्छे, अनि मातेर जान नसकेस् भन्दा नि पानी खाएको अलिक
अस्ति नै लौमा खाएको थियौँ, होल्यान्डमा खाएको थियौँ नि, त्यस्तै भयो।
त्योभन्दा अलिक धेरै मातेको म, त्योभन्दा अलिक धेरै त्यतिखेर त्यति धेरै मातेन,
त्यति
पछि त्यति त्योभन्दा आज अलिक धेरै माते।
ल्याएको थिएन नि त हामीले, त्यति स्ट्रङ
तिमीले डिस्टर्ब गर्यो नि साथी, दुई
होइन
सरी सरी त्यसको लागि सरी।
होइन एक कुरो मात्रै तान्नु भएको थियो क्या, फोन आएर त गइहाल्यो।
त्यस्तो थाहा भए त म गर्दै गर्थेन नि।
के होइन तिमीलाई के थाहा
होइन मलाई यस्तो नि त, अहिले बर्मा जानु छ त धेरै मात्यो भने त कहाँ ठिक्क ठिक्क टाइममा फोन गरेँ।
कुरो अचम्मको छ।
कुरा के कति।
यस्तै कुराहरू भएको भएर नै मैले आफ्नो वेबसाइटको नाम कमल फ्याबुलस राखेको। यस्तै कुराहरूको मैले वर्णन गरेको भएर पत्याउनै गाह्रो छ। अन्त मैले यो कुरो जानेकै भएर अर्कालाई भन्न आएको हो, तर नयाँ मान्छेको लागि यो एकदम पत्याउन गाह्रो जस्तो थियो, तर चाहिँ यो कुरो हो रहेछ।
सत्य।
म जस्तो मान्छेले त विश्वास गर्नु थाल्यो, अब उहाँहरू जस्तोले पायो भने त विश्वास छैन, के भन्ने अब।
मलाई त ट्याक्कै नदिने नै हुने भयो, देख्नै नदिने हुनु डाक्टर सोधिरहेको छु।
भने के अरे जस मनोजले नै ल्याएको कुरा हो यो फल। खाएको चाहिँ अन्जनाले, तर ल्याएको चाहिँ मनोजले हो।
एकदम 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 डाक्टर, एकदम हो। अनि यो कुरा अहिले म हजुरहरू सब अघि पनि मैले भने, अहिले अझै राम्रोसँगले भन्छु, यो अनुभव चाहिँ मैले नगरेर उहाँले गर्नुभएको थियो भने म विश्वास गर्ने थिइनँ र पागल हुन आँट्नुभयो कि क्या तपाईँ भन्ने थिएँ कि म डेफिनेटली। तर उहाँले चाहिँ यति खुसी हुनुभएको छ, मैले मेरो त्यो पागलपनलाई होइन आफैले पाएको जस्तो गर्नुभएको छ कि। अनि हिजो बेलुका मलाई कस्तो फिल भयो भने वा म कति लक्की रहेछु, म भएको भएदेखि यस्तो भन्थेँ होला, तर मेरो बुढाले त अझ मैले त्यस्तो पागल हुँदा पनि उहाँले इन्जोय गरिरहनु भयो जस्तो फिल आयो क्या मलाई।
होइन भगवान् मलाई त सर मलाई त त्यो हजुरले स्वच्छ नेत्र आउन थालेपछि त भगवान् यतै हुनुहुन्छ भनेर त मैले सबै सुम्पिदिन पाए हुन्थ्यो होइन। म मात्रै होइन, अन्जनाहरू सबै के सुम्पिन पाए हुन्थ्यो नि। भएपछि त उनले त्यो पागल गरेको नि भगवान्को उसमा सुम्पिउँ न भन्ने, जे पनि सुम्पिउँ कि सुम्पिउँ भन्ने पनि।
हजुर। अनि के अरे मनोजजी कतिको तर्साउनु भयो त नि राति हेर्नु भएर त्रास कतिको डराउनु भयो राति?
अब त 20% मात्रै छ डाक्टर साहब, छँदै छैन त भन्दिनँ होइन।
कति कति पर्सेन्ट?
अब 10% 15% होला कि हो कि भन्ने मात्रै।
त्यो त आफ्नो लागि पनि राख्नु पऱ्यो नि।
म त के भरिभरि देवी देवता नै मात्रै कल्पना आउँछ त कहाँबाट आउनु डाक्टर
भनेपछि यो अन्जनाले गरेको पनि मनोजकै समस्या समाधान गर्नको लागि हो।
गर्नको लागि भयो।
त्यस्तो रहेछ कि तपाईँको मात्रै होइन, यहाँ अरू क्लासमा अरूहरूको पनि त्यस्तै हुन्थ्यो। छोरी बिरामी भएर आयो, आमाले देख्ने, आमा बिरामी भएर आयो, छोरीले देख्ने, जसले देख्न मिल्छ त्यसलाई देख्न लगाउने हो कि भगवान्ले पनि।
अहिले त एकदम निन्द्रा नै लाग्न थाल्यो डाक्टर, सपना पनि देख्न छोडेँ। अब हिजो
ठिकै छ। बर्मा कतिको बुझ्नुभएछ त नि त्यसो बेला अन्जना भन्नु त?
अनि हिजोकै डक्टर सरी मैले कुरा काटेँ, यो घाँटीको यो छ नि कस्तो दुखेको, सायद त्यो यस्तो यस्तो गरेर हिँडेको भएर हो कि
गरममा
गरुले हो धेरै
उडेको त मैले देखेँ नि, उडेको थिएँ नि।
कस्तो दुखेको के यो बाघ
धेरै हिँड्यो नि त, धेरै यस्तो गच्चा गच्चा
यस्तो शरीरै यस्तो यस्तो थियो डाक्टर,
यसरी हिँडाएको थियो नि त, कस्तो दुखेको
यति गर्थ्यो कि यहाँ बसिरहेको थिएँ कि म। यो खुसी खुसी एकदम डाक्टर
एकदम thank you so much doctor, हजुरको माध्यमबाट यो अपर्च्युनिटी पाएको छु
पाइँदा हामी एकदमै खुसी छौँ
ठिकै छ, ठिकै छ। त्यो त
पाएको अरू कहिले पनि यो हुन सकेको
तपाईँहरूप्रति, एकदमै आभारी छौँ।
भने यो कुरा अरूलाई पनि सेयर गरौँ, अरूले पनि देखुन् जानुन्, त्यो
हजुर
त्यही हो, अरूले पनि यो म जुन बेलाको अनुभव अरूले पनि पाउन्।
भएर भिडियोमा प्रकाशित गरौँ। ठिकै छ, ल ल।
तर बेलाउँदा चाहिँ अनौठै अनुभव हुँदो रहेछ डाक्टर, अनौठे के।
त्यतिखेर चाहिँ त्यो जतिखेर एकपल्ट हराइएको थियो, म को भन्ने थिएँ, त्यतिखेर चाहिँ सबै दुःख बिर्सिएको थियो।
म को हुनै थाहा थिएन त कहाँको दुःखको कुरा हुन्छ डाक्टर।
हो, त्यस्तो हो त नि,
म को हुँ कहाँ छु भन्ने
होइन, यहाँ बसेको मान्छे उठेर म को भन्यो भने त छक्कै पऱ्यो।
त्यो दुःखको त कुरै नगरौँ न।
हो त नि।
त्यस्तो नि हुन्छ त डाक्टर साहब, त्यहाँ त पहिले ब्रह्मा गएर मात्रै अनि जान्नुपर्छ।
है, अब भगवान्ले चाहेपछि त उसलाई त के नियम।
भगवान्कै
ब्रह्मा त देखेको छैन डाक्टर। अनि आज हिजोबाट त्यस पछाडि भनौँ न, हिजोदेखि अहिले भगवान् आउँदा पनि एकदम लाइटिङ कोठै उज्यालो हुने गरेर आउँछ भन्छ
पुट्टै उज्यालो हुन्छ अहिले त। पहिला त्यो पछाडिबाट अलिअलि यस्तो लाइटहरू देखिन्थ्यो नि होइन, हजुरलाई मैले त्यही भन्थेँ हिजो। त्यो जुन म त्यो लिन भयो नि त्यस पछाडि त पुट्टै उज्यालो हुन्छ,
कस्तो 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 उज्यालो, कस्तो उज्यालो हुन्छ त नि,
कुनै भगवान् आउनुभयो भने
कस्तो मिठो उज्यालो। त्यो अस्ति मैले भनेको थिएँ नि, त्यो अस्ति नै मैले उज्यालो देखेँ भनेको थिएँ नि, हो त्यही उज्यालो आउँछ त।
त्यही उज्यालो हुन्छ। अस्ति त्यहाँ भन्थेँ, अब यहाँ भन्ने दिन आउँछ भन्थेँ नि मैले।
अहिले चाहिँ तर यस्तो मेरै आँखाको अगाडि चाहिँ आएको छैन त्यो उज्यालो, भगवान्को पछाडि त्यो उज्यालो हुन्छ, त्यो पछाडि भगवान् पछाडि, अनि भगवान् देख्छु, अनि त्यस पछाडि म हुन्छु।
ए ल ठिकै छ,
म र भगवान्को बिचमा चाहिँ अझै अँध्यारै छ भन्न खोजेको।
त्यो
त्यस्तो मैले सबैतिर चाहिँ त्यस्तो देख्न सकेको छुइनँ होइन, तर भगवान्को पछाडि चाहिँ त्यही लागेको छ कि।
ए ल ठिकै छ। लौ त नि लौ, त्यसो भए राम्रै हो। ब्रह्मज्ञानको अनुभवहरू गर्न पाउनुभयो। ल ब्रह्मज्ञान कतिको बुझ्नुभयो जस्तो नि भनिदिउँ त त्यसो होइन, भनिदिउँ भनेको आइसक्यो आइसक्यो। कहाँ ब्रह्मज्ञानको कुरा नै भन्नुभयो, कहाँ कहाँ ब्रह्मज्ञानको कुरा नै हो भइसक्यो,
ब्रह्मज्ञान लगेरै छाड्नु हिसाबमा।
अनुभव मात्रै गर्ने हो।
अनुभव मात्रै गर्ने हो।
अनि अहिले चाहिँ अब त्यो भाव चाहिँ बुझ्न थालेको छ डाक्टर।
शिवजी आउनुभयो डाक्टर।
ल ल शिवजीको वर्णन गरिदिउँ त। ल शिवजीलाई कोटी कोटी ढोक छ। ल ल शिवजीको वर्णन गरिदिउँ त, कस्तो हुनुहुन्छ?
शिवजी हजुरलाई कोटी कोटी प्रणाम छ। आज आउनुभएको शिवजी अलिक भिन्दै खालको हुनुहुन्छ, एकदम ठुलो हुनुहुन्छ, जाङ्गो मोटो हुनुहुन्छ, अनि रुद्राक्ष लगाउनु भएको छ आज कपालको माथि त्यो उसमा पनि यो जटा रुद्राक्षले बेर्नु भएको छ, अनि घाँटीमा पनि रुद्राक्ष नै लाउनु भएको छ। अनि यो मेरो कोठा जत्रै हुनुहुन्छ। अनि त्यस पछाडि त्यो उभिनु भएको छ, अनि उभिनु भएको छ। अनि रङ चाहिँ कस्तो रङ हो यो, खरानी रङको हुनुहुन्छ। अनि त्यस पछाडि त्रिशूल गाडेर उभिनु भएछ।
खरानी रङको भन्न मिल्दैन, भित्र निलो निलो कालो कालो, बाहिर खरानी घसेको भनौँ न। अब त्यसो
हो त्यसलाई त्यो निलो निलो कालो कालो नै मैले त्यसलाई भन्न नसकेर अल्मलिएको हुन। त्यसलाई कुन कलर भन्नु, खरानी पनि होइन निलो पनि होइन,
होइन, भित्र निलो निलो कालो कालै कलर छ होइन, ननुहाएको मान्छेको कालो भनौँ न, आगो ताप्ने मान्छेको कालो छ, बाहिर खरानी गर्नुभएको छ क्या। त्यो भएर त्यो खरानीको बिचबाट घरिघरि कालो भित्रको कालो पनि देखिरहेको छ, कालो चाहिँ खैरो पनि देखिरहेको छ।
खरानी त होइन, निलो पनि। हो एकदम एकदम 100% त्यो मैले कलर भन्न नसकेर अल्मलिएको, अनि निलो भन्न नसकेर मात्रै मैले खरानी भनेको, तर निलो होइन।
त्यो खरानी होइन भने
खरानी पनि होइन निलो पनि होइन। अनि मैले चाहिँ निलो भन्दा चाहिँ अलिक खरानी कलर धेर जस्तो लागेर मैले खरानी भनेको। त्यसलाई कुन कलर भनौँ डाक्टर साहब?
होइन, अब के अरे निलो कालो कालोको भन्न पाइयो। अब भन्ने आगो ताप्नेको ननुहाउनेको कलर भनेपछि ठ्याक्कै सबैले बुझ्छ।
ल बुझ्यौँ हामीले बुझ्यौँ।
बुझेको। अनि त्रिशूल यस्तो,
नुहाए पनि साबुनले ननुहाउनेको।
अनि त्रिशूल यस्तरी खडा लिएर उभिनु भएको छ।
ल, त्रिशूल कस्तो छ, कपडा कस्तो लाउनु भएको छ, हातमा के छ, खुट्टामा के छ, सब वर्णन गरिदियो।
अनि हातमा पनि रुद्राक्षकै माला लगाउनु भएको छ, दुईटै हातमा रुद्राक्षको माला लगाउनु भएको छ, दाहिने हातमा त्रिशूल बोक्नु भएको छ, फलामको त्रिशूल छ। उहाँ जति अग्लो हुनुहुन्छ त्यति नै अग्लो त्रिशूल छ, यो कान कानसम्मको त्रिशूल छ। अनि फलाम यो ऊ चाहिँ के भन्छ त्यसलाई, धोती कपडा चाहिँ उहाँले बाघको छालाको लगाउनु भएको छ। एकदम सुन सुन लाग्ने छ त्यो बाघको छाला पनि, के भन्छ नि एकदम मलमल परेको बाघको छाला लगाउनु भएको छ।
छौ न छौ न छौ छौ न छौ ल छौ भनिहाल्यो, छौ त ल।
एकदमै सफ्ट छ, सफ्ट छ,
यो त राम्रो रिफाइन छाला हो।
100% रिफाइन, एकदम सफ्ट छ छाला। अनि त्यस पछाडि खुट्टामा यत्रो यत्रो पल्ली लाउनु भएको छ, यति मोटो मोटो खुट्टा छुँदै एकदमै बलियो मान्छे, पोटिलो पोटिलो हुनुहुन्छ, बलियो शिवजी आउनुभएको छ आज मलाई दर्शन गर्नलाई।
पोटिलो आज नलाइकन लान्छ क्या।
मलाई दर्शन गर्नलाई भन्नुभएको छ।
खराउ लाएर टक्क उभिरहनु भएको छ। शिवजी हजुरलाई कोटी कोटी प्रणाम, म हजुरलाई ढोग गर्न चाहन्छु।
ल ढोगरौँ ल। ढोगर्दाखेरि खुट्टा ढोगर्यो,
दुइटै खुट्टामा ढोग खराउमै फुकालिदिनु भयो डाक्टर साहब, आज त खराउ फुकालिदिनु भयो।
ढोर्दाखेरि चाहिँ
हिजो खराउमा मलाई झन् चाहिँ ठोकेको थियो नि त।
त्यो खडा फुकालिदिनु भयो। खरा फुकाल्दाखेरि दुइटै खरा फुकाल्नु भयो कि खरा फुकालेर खुट्टा उचालिदिनु भयो?
त्यो खराउमाथि राखिदिनु भयो खुट्टा,
ए खरा माथि राखिदिनु भयो।
हिजो ठोकिएको थियो नि त झन्डै।
लोकान्त यस्तै हो गर्ने।
शिवजी देख्ने भेट्ने म पनि डर्छ
अब हिँड भन्दै हुनुहुन्छ मलाई। हुन्छ म जहाँ लानुहुन्छ म त्यहीँ जान्छु,
अब हेर भन्दै हुन्छ अरे
ल त ल हिँडौँ त नि, हिँडौँ
कहाँ लानुहुन्छ त्यतै जान्छु म। सरी शिवजी,
दक्षाको पनि आज्ञा पाउने भनेन
परेन मेरो आज्ञा त, म त एसिस्टेन्ट मात्रै हो, म त अब अर्थ लगाइदिने मात्रै हो।
लान थाल्नु फेरि गरुडमा चढिन्छ। अब
फेरि गर्नु चढियो।
गरुड हल्लाई त्यस्तै छ त
उडिरहेको छु, कहाँ उडेको थाहा छैन।
केमा चढिरहेको
आज त म डराउँदिनँ शिवजी, हजुर एकदम बलियो खालको शिवजी आउनुभएको छ। हिजो चाहिँ अलिक डर लागेर कता समान समान भन्थेँ, आज त पर्दैन, म हजुरलाई सुन्दैछु। डाक्टर हिजो त्यो अडिएको ठाउँ जस्तै देख्दैछु,
हो ल, त्यही हो, जाउँ त, त्यही जाउँ ल।
बसायो
फर्केर हेरेर ओर्लेपछि अब केमा चढेर आएको रहेछौ हेर।
फेरि हिँड्न थाल्यौँ कि
देख्नै नपाई कुदाइहाल्नु भयो कि, देख्नै नपाई कुदाइहाल्नु भयो त फेरि।
ल ल भन्दै गरेर के के देखेछ? आकाश कस्तो छ, होइन कस्तो फिलिङ भएछ, केमा चढेछौ, पखेटा कस्तो, पखेटा देख्यो भने पखेटाको रङ कस्तो छ, टाउको कस्तो छ?
अनुभवहरू भन्दै जाउँ।
पखेटा सेतो सेतो जस्तो देख्छु डाक्टर, टाउको त यस्तो निहुराएको छ देखिनँ, त्यस्तो गरेर हिँडेछ। यस्तो तुफानले कुदेछ कि आमामा, यस्तो तुफान के छिटो छिटो।
कुदा तुफान कुदेको भएर ऊ छिटो हल्लियो कि
फास्ट हल्लिन थाल्यो।
हिजो त म एक्लै थिएँ कि डाक्टर, अब त शिवजी पनि मसँगै हुनुहुन्छ,
देखिरहेको छौ? अगाडि हुनुहुन्छ पछाडि हुनुहुन्छ?
मेरो देब्रे साइडमा हुनुहुन्छ।
ए
केही देखिँदैन, कुदाएको कुदै हुनुहुन्छ त,
एउटा एउटै हुनुहुन्छ। ल आकाशको आकाश
के पनि देखिँदैन। अघि चाहिँ त्यो एकछिन बसेको जस्तो ठाउँ चाहिँ त्यो हिजो म रोकिएको ठाउँ थियो नि, त्यही हो होइन। अहिले त कहाँ हो कहाँ हो है भगवान्,
हुँदैन। त्यसरी रोकिएको भयो थियो। अहिले फेरि हिँड्यो जाँदा अलि अलि फास्ट पनि गइयो होइन, जाँदाखेरि कहाँ आइयो त नि ल भन नि त।
थाहा छैन सानो।
अडिसक्यो अडिएन?
अहिले चाहिँ बिस्तारै बिस्तारै कुदाइ उडिरहेछ,
आकाश सेतो छ कि कालो छ कि निलो छ कि?
अलिअलि अँध्यारो अँध्यारो छ डाक्टर, अलिअलि अलिअलि त्यस्तो हिजोको जस्तो उज्यालो छैन।
हुँदैन। ल
त्यो उज्यालो राम्रो ठाउँ पार गरेर गएको होइन।
खै थाहा छैन अब उज्यालो अँध्यारो उज्यालो अँध्यारो आउने हो कि। अब म आज त केही बोल्दिनँ, शिवजीले जहाँ लानुहुन्छ त्यहाँ लानुहुन्छ। ल फिर्तै ल्याइदिनु भयो मनोजलाई बुझाइदिन्छु, होइन भने अब गुड बाई।
के भन्नु,
शिवजीले इच्छा बमोजिम भन्नुहुन्छ।
अब हिँड भन्दा हिँडाइहाल्नु भएछ नि।
फेरि यहाँ हेर्नु ल, भन्दै गर भन्दै गर कस्तो छ त्यो के
उज्यालो छ, छ,
शिवजी मलाई कहाँ लाँदै हुनुहुन्छ हजुरले यस्तो के हो?
अरे हो त नि, हो त नि। आकाश कस्तो आयो, कालो आएको भए कालो आएको भन, सेतो आएको भए सेतो आएको भन, चिसो भएको भए चिसो भएको भन, न्यानो भएको भए न्यानो भएको भन।
न्यानो त कस्तो आनन्दको ठाउँ, कति आनन्द, शान्त, कोही छैन वरिपरि। शिवजी मेरो देब्रे साइडमा हुनुहुन्छ, म चाहिँ गरुडै होला यो, अलिअलि पखेटा देख्छु, टाउको देख्दिनँ त्यस्तोमा चढाएर, त्यो टाउको त्यस्तो निहुराएको छ, कुदाएको कुदाइ हुनुहुन्छ, स्पिडमा गइरहेछ।
स्पिडमा गइरहेछ।
मेरो शिवजी पनि मसँगै मेरो देब्रे हातमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ नि।
ल कुरा गर नि त शिवजी, ओहो शिवजीसँग भक्ति गर, ओ शिवजी म यस्तो अबुझलाई पनि यत्रो माया गरिदिनु भयो, माया गरिदिनु भयो, किन माया गर्नुभयो त नि? यहाँ मनोजले त्यत्रो दुःख गर्दा नपाउने, मैले दुःखै नगर्दा पनि पाउने, के फरक छ त्यसो? भोलि मनोजले के भन्ला,
शिवजी धेरै धेरै धन्यवाद हजुरलाई। म त केही पूजाहरू पनि गर्दिनँ थिएँ, मलाई कसरी यसरी हजुरले माया गर्नुभयो। पूजै नगर्ने त होइन, म पूजा त गर्ने नै मान्छे हो, तर म यसरी मन्दिरहरू धाउँदिनँ थिएँ। म जहिले मेरो मन चाहिँ चोखो हुनुपर्छ, अरूलाई दुःख पाएको मान्छेलाई हेर्नुपर्छ भन्ने सिद्धान्त थियो मेरो। म अरूलाई कहिले पाप सिकाउँदिनँ थिएँ, तर म मन्दिर कहिल्यै जान्न थिएँ। मलाई जाउँ जस्तो पनि लाग्दैन थियो, गयो भने त्यस्तो वाउ भने जस्तो पनि फिल हुँदैन थियो। र पनि हजुरले मलाई किन यस्तो धेरै माया गर्नुभयो शिवजी, धेरै धन्यवाद हजुरलाई, कोटी कोटी प्रणाम।
के भन्नुभयो त?
तिम्रो मन धेरै सफा छ भन्नु।
अनि त्यो मन सफा थियो, अझ पूजा गरेको भए त झन् सफा हुन्थ्यो होला नि भन्छु त।
मैले पूजा गरेको भए त अझै धेरै सफा हुन्थ्यो होला नि हजुर शिवजी।
म त बुझिनँ मैले के भन्नुभएको।
सोध नि फेरि होइन, पूजा नगर्दा यति सफा छ, पूजा एकदम व्रत, एकादशीको व्रत, शनिबारको व्रत बस्यो झन् राम्रो हुन्थ्यो होला न शिवजी भन्छ।
मैले पूजा नगर्दा त हजुरले यस्तो राम्रो छ भन्नुभयो, अनि पूजा गरेर एकादशीको व्रत जताततै तीर्थहरू दर्शन गर्नुभयो भए त झन् राम्रो हुन्थ्यो होला है शिवजी। हुँदैन थियो अरे
हुँदैन थियो अरे।
जन्म हुँदैन थियो। मलाई चाहिँ
शिवजी। मैले अब के गर्नुपर्छ अनि मलाई के अर्ती उपदेशहरू दिनु न, म त एकदमै नादान छु, मलाई केही थाहा छैन, मैले के गर्नुपर्छ शिवजी? भजन गर भन्नुहुन्छ।
के को भजन गरौँ?
के को भजन गरौँ? ब्रह्मज्ञानी देवी देवताको।
भजन भनेको उहाँको स्तुति गाउने एउटा भजन भनिन्छ कि, होइन? भजन भनेर पुरानो तरिकाले होइन कि भजन गर चाहिँ भन्नुभयो।
हुन्छ, म गर्छु शिवजी भजन। हजुरहरूको पाउमा परिसकेँ म अब।
ब्रह्म देख्ने आश छ।
ल अब के गरौँ त शिवजी, यही बेला पारेर, फुर्सदको बेला पारेर मनोजले के गर्नुपर्छ, कान्ताले के गर्नुपर्छ भनेर भनिदिनुहुन्छ कि भनेर सोध्ने हो?
कान्ताले
सोधिदिउँ।
हामी जाँदा जाँदै बाटोमा गफ गर्दै जाउँ न शिवजी, म यत्तिकै हिँड्दा अलिक बोर पनि हुन्छु, अलिक रमाइलो पनि गर्दै जाउँ न हजुर र म बाटोमा, अरू केही छैन गर्ने।
ल ल ल कान्ताले अब कति दिनपछि बर्मा देख्छ, मनोजले कति दिनपछि बर्मा देख्छ भनेर भनिदिउँ न।
हामी गफ गर्दै जाउँ है शिवजी, हुन्छ कि? हजुरलाई गफ गर्नु मन लागेको छैन भने मन लागेको छैन भन्नु, गफ गर्दा हुन्छ अरे। के सोधौँ?
कान्ताले भन न, कान्ताले कहिले
कान्तालाई
मेरो साथी कान्ता चाहिँ एकदमै मैले भन्दा अगाडि सुरु गरेको, उसले एकदमै धेरै मेहनत गरिरहेको छ, तर उसले भगवान्हरूको दर्शन पाउन सकेको छैन।
बेसी ब्रह्मज्ञानी देवी
किन होला, के होला शिवजी, के भएको होला उसलाई यस्तो? के टाइम लाग्छ भन्नुभएको हो? अलिक टाइम लाग्छ उसलाई भन्नुहुन्छ। किन हो र शिवजी त्यस्तो? ऊ त एकदम धेरै मेहनत गरिरहेको छ, धेरै मेहनत गरेछ ऊ, होइन?
रुन्छ
ऊ त अब त म त पाउँदिनँ कि के भनेर रुनै थालिसक्यो के। भगवान् प्लिज लौ न हेल्प गरिदिनु पर्यो उसलाई, नरो भन भन्नुहुन्छ। के गर्ने त, कहिले पाउँछ त उसले? कोसिस गरिरहेछ अरे, नरौ रे होइन। अनि कति कोसिस गरिरहेको छ कि डाक्टर सरी शिवजी, प्लिज उसलाई हेल्प गरिदिनु न, छिट्टै ब्रह्मज्ञानी देवी देवताहरूको दर्शन दिनुहोस् न प्लिज। डाक्टर के भन्नुभएको अलिक बुझिनँ कि मैले, भूत प्रेतले घेरेछ भने जस्तो लाग्यो हो।
हो,
भूत प्रेतहरूले घेरेछ भनेर कान्तालाई त कस्तो वरिपरि कालो देखाए।
भूत प्रेतले घेरेको भएर कान्ताले को अलि समय लाग्छ भनेको।
समय लाग्छ अरे कान्ता भन्दै भनिरहनु भएको छ अहिले पनि, तिमीलाई अलिकति समय लाग्छ अरे, भूत प्रेतहरूले धेरै घेरेछ अरे, नरौ रे, अनि हिम्मत गर अरे, एकदम पटक्कै नरौ अरे, उहाँलाई तिमी रोएको मन परेन अरे।
ल अनि कान्ताले सोध्यो, चिन्न त चिन्नुपर्छ कान्ता, शिवजीले कान्ता भनेर कान्ताको मुखबाट सोध न, कान्ताको मुखबाट सोध न, शिवजी चिन्नु त मलाई चिन्नुभएछ भनेर सोध।
शिवजी मलाई चिन्न त चिन्नु भएको होला नि।
किन नचिन्ने हो, किन रोकिथ्यो भनिरहनु भएको छ।
हजुरलाई हजुरलाई सम्झेर रोएको के पनि होइन त्यस्तो।
राम्रो होइन अरे लिनलाई,
नरो नरो भन्नु, नरो भन्नु, अब राम्रो त रुनु त पाइयो पाउनु त, तर नरो नरो भन्नु ठिकै छ ल।
नरौ भन्नुभएको छ, नरौ भन उसलाई भनिरहनु भएको छ। कान्तालाई त कालोले घेरेछ डाक्टर साहब वरिपरि।
हो यो कान्ता ल एकदम यही बेला पारेर मैले किन अन्जनालाई अगाडि बढाएँ, मैले अन्जनालाई अगाडि मैले बढाएको होइन कि, सब अरूलाई पनि थाहा छ। मैले त यहाँ इसारा अनुसारको गरिदिने हो,
हजुर
इसारा अनुसारको। त्यसमा अन्जना निस्कन थाल्यो, निस्केको त्यो अनुभव पाएको मैले तानिदिएँ अलिकति, त्यो लुकेर बसेको जसबाट तानिदिएँ, त्यो त मैले जान्दो रहेछु र त्यसै भएर म टिचर भएको त मैले अगाडि बढाएको चाहिँ होइन भने।
हजुर थाहा छ मलाई।
त्यस्तै गरेर कान्तालाई घेरेको छ भन्नुभयो, उहाँले भन्नुभयो नि त। अब त्यो घेरेको छ त त्यहाँबाट निस्कन समय लाग्ला, 2 दिन लाग्ला, 10 दिन लाग्ला, कति दिन लाग्छ, जति निस्कने होला नि, निस्कने हो क्या होइन।
हजुर निस्कने
ल ठिकै छ ल, कान्तालाई को कुरा भनिदिनु भयो, धन्यवाद। अब मनोज त लाउनु छ, हामी दुइटै जोडी छौँ, हामी एउटै जहाज हालेर लानु मिल्दैन भन्नु, सोफा एउटै सोफामा बसिरहेका छौँ, एउटै सोफामा बसिरहेका छौँ।
शिवजी हामी त अनि मभन्दा हजुरको एकदमै भक्ति डेस्परेट हो उहाँ। अनि अहिले हामी एकै ठाउँमा बसेका छौँ। अहिले मलाई यस्तो आनन्दले कहाँ यस्तो स्वर्ग जस्तो ठाउँ, न कोही केही छ न केही छ, अलिअलि उज्यालोहरू देख्न थाल्यो। अब डाक्टर उज्यालोहरू आउनु थाल्यो। अब
हजुर ल ल भइहाल्यो।
राम्रो
मनोजलाई पनि यसो सानो गोजी हालेर लानु मिल्दैन भन्नु सोच्दैन।
शिवजी, अनि मलाई मात्रै यस्तो राम्रो ठाउँमा लाँदै हुनुहुन्छ हजुर यस्तो सुनसानमा। अनि मेरो यस्तो माया गर्ने, मलाई यति धेरै सपोर्ट गर्ने बुढालाई चाहिँ नलाने त शिवजी?
गोजीमा हालेर यसो ब्यागमा हाले नि हुन्थ्यो पछाडिपट्टि।
पछाडि बोकेर झुन्ड्याउँदै लगे नि हुन्छ भन्दै हुनुहुन्छ त शिवजी। कर्म गर, कर्म गर भन्नुहुन्छ। के गर्ने हो त?
कर्म गर,
के गर्ने हो त शिवजी? कर्म कस्तो कर्म भन्दा
कस्तो कर्म गर्नु पर्दैन अब।
के कर्म गर्नु पर्छ नि शिवजी? ब्रह्मज्ञान पढ अरे, पढिरहनु भएको छ, ब्रह्मज्ञान पढिरहनु
कर्म
ब्रह्मज्ञान त त्यही चाहिरहेको छ शिवजी,
भएको छ शिवजी। मलाई पो बुझाउनुहुन्छ त अझ, म खासै त्यस्तो बुझेको छुइनँ। हजुरलाई थाहा छ मैले एउटा पनि ढाँटेको छुइनँ। मैले पढ्न त पढिरहेको छु, तर खासै मैले त्यस्तो मजाले जति मेरो बुढाले बुझ्नुभएको छ त्यति त मैले बुझेको छुइनँ। उहाँले त पढिरहनु भएको छ शिवजी, के भइरहेको
सँगै लैजाउँ न प्लिज।
हतार नगर क्या।
अहिले नजाउनु भन्दा प्लिज भन्दा हतार नगर क्या। ल त ल ल ल माने शिवजीलाई धन्यवाद, मेरो यति कुरा भनिदिनु भयो, हजुरलाई कोटी कोटी हुन्छ। त्यो भएर चाहिँ कान्ताले पनि शिवजीलाई धन्यवाद।
धन्यवाद शिवजी।
मैले भन्ने धन्यवाद शिवजी, मेरो बारेमा यति भनिदिनु भयो र मैले ब्रह्मज्ञान पनि सिक्दैछु, चाँडै नै मलाई पनि आइदिनु होला, दर्शन गराइदिनु होला शिवजी।
कस्तो अहिले त उहाँ मेरो हजुरको टाउकोमा उज्यालो जस्तो देखाइदिनु भएको
टाउकोमा ल त्यसको पनि ब्रह्मज्ञान अलिअलि ब्रह्मको कुरा चाहिँ खुल्दैछ अनि टाउकोमा उज्यालो देखाइदिनु भयो, ब्रह्मज्ञान घुस्दैछ भन्नुभयो।
छ,
ठिकै छ ल ल ठिकै छ ल। अब ठिकै छ
टाउको उज्यालो देख्छु। अनि के भन्नु म दोस्रो
होइन, अब सिद्धियो ल। अब के अरे कान्ताको र मनोजको कुरा सिद्धियो है। अब चाहिँ त्यसो अगाडि बढाउँ ल। चाहिँ अन्जनालाई कहाँ पुऱ्याइदिने?
ल शिवजी, मलाई ब्रह्ममा पुर्याइदिनु। अब म हजुरसँगै हजुर बसेको ठाउँमा म पुग्न चाहन्छु, अनुभव गर्न चाहन्छु शिवजी। दर्शकहरूले त आफै उडे जस्तै आयो त फिलिम, आफै उडे जस्तै आइरहेछ।
आफै उडे यस्तो अरे। अब गरुड पनि छैन होला त नि, अब गरुड छैन, आफै उड्नुपर्छ भनेर सिकाउनु होला नि त। ल
शिवजीले देब्रे हात समाएर उड्दै हुनुहुन्छ।
ठिकै छ ल
हुन्छ उठ्छु। आज त म डराएको छुइनँ नि है शिवजी, हिजो कस्तो डराएको थिएँ म, खस्छु खस्छु जस्तो भन्छ, आज म खस्दिनँ, मलाई विश्वास छ। कस्तो हिउँ जस्तै सेतो भागहरू आइरहेको छ, हिउँहरू जस्तै।
ल ल ठिकै छ। उड्दा उड्दै उड्दै गर्दाखेरि हिउँको जस्तो सेतो सेतो भागहरू आउनु थाल्यो। ठिकै छ ल, भन्दै जाऊ भन्दै जाऊ।
आकाश कस्तो छ? सेतो भागहरू सानो सानो टुक्रा छन् कि ठुल्ठुलो टुक्राहरू छन् कि बादल जस्ता छन् कि?
भुइँ चाहिँ ठ्याक्कै हिउँले छोपे जस्तै सेतो छ, आकाशहरू त्यस्तो धेरै क्लियर चाहिँ छैन। यो बत्ती बाल्नु भएको छ र कोठामा उज्यालो भइरहेको छ, बालेछु
छैन छैन, लाइट अहिले
पहिला जति बाले त्यति नै हो नि, थप एडिसनल केही बाले छैन कि।
उज्यालो उज्यालो हुन्छ। भुइँ चाहिँ हिउँ नै हो डाक्टर।
ल हिउँ, ल भुइँ हिउँ आउन थाल्यो है, ल जाँदै गरौँ। ल
कति सुनसान, त्यस्तो हिउँ छ र नि मलाई जाडो भएको छैन। अहिले त हिउँमा हिँड्न थाले जस्तो फिलिङ भयो,
ल ल अब उड्न छोडियो, अब हिउँमा आइयो होइन, ठिकै छ। ल
हिँड्दैछु म त।
हिँड्दा पहिला चालिरहेको छ कि सर हिँडिरहेको छ?
हजुर,
पाइला चालेको छ कि सर पाइला नचालिकन हिउँमा हिँडिरहेको छ?
पाइला चालेको छैन, भगवान् चलाइरहनु भएको
हो, पाइला चालेको छ, हिँडेको भने पनि पाइला चालेको छैन, तर हिउँको सतहमा छु जस्तो लागिरहेको, आफै उडिरहेको छ कि।
ए उडिरहेको
अहिले चाहिँ यसै भौटो गरेर उडिराखेको थियो शिवजीसँग उडेर, अहिले चाहिँ उड्न त्यसो उड्न चाहिँ छोड्यो, अब चाहिँ ठ्याक्क जमिनमा टेके जस्तो भएछ, तर सर गइरहेको छ।
खुट्टा सर्र मैले चाल्नै परेको छैन, आफै सर्र हुन्छ। शिवजी मलाई कति राम्रो ठाउँमा ल्याउनु भएको क्या हजुरले, धन्यवाद। म हजुरलाई बाँचुन्जेल यत्रो भक्ति हुन्छु म हजुरको, पक्का एकजना चाहिँ पक्का भक्ति एकदमै छु।
भक्ति भएर अर्कालाई पनि भन्छु भन्नुपर्छ फेरि।
अर्कालाई पनि भन्छु म त। अहिले त डाक्टर साहब बाटोमा कोही मान्छे भेट्यो भने पनि म त यस्तो सिक्दैछु नि भन्छु म त।
ब्रह्मज्ञान ब्रह्मज्ञान।
तर म अहिले खास घरबाट निस्केको त छुइनँ, तर जो भेट भयो फोनमा पनि म वर्णन गर्न थालिहाल्छु। हामी बुढाबुढीको कामै त्यही भयो।
त्यही त, त्यस्तै हुन्छ।
कति टाढा रहेछ हौ बर्मा त, हिजोदेखि हिँडेको हिँडेको छु आइपुगेको।
टाढा हो त नि। मोक्षस्ति नै वासोस्ति न ग्रामान्तरमेव वा अज्ञान हृदय ग्रन्थि नाशो मोक्षेति स्मृति। मोक्ष हुनु भनेको कहीँ जानु छैन, अज्ञान हृदय ग्रन्थि नाश हुनेलाई मोक्ष हो भन्ने छ। ब्रह्म त यहीँ छ, तर हाम्रो चेतनाले यो देखिरहेको चिजबाट नदेखिने के अरे यो चाहिँ स्थूल शरीरबाट ब्रह्मको सूक्ष्म शरीरमा जानलाई हामीले यत्रो यात्रा गर्नु पऱ्यो। हुन त यहीँ हो, हामी कहीँ गएको चाहिँ छैन वास्तवमा।
ए
हाम्रो नजरलाई त्यहाँ पुऱ्याउनलाई चाहिँ त्यसो भएर आएको।
अब दाहिनेतिर त हनुमान पनि आउनुभयो, धन्यवाद हनुमानजी।
हनुमानजीको वर्णन गरिदिउँ त ल।
हनुमानजीको मैले अगाडि चाहिँ देखेको छुइनँ डाक्टर साहब, किनभने उहाँ मेरो दाहिने साइडमा हुनुहुन्छ, उहाँको अनुहार चाहिँ देखेको छुइनँ मैले। अनि यस्तरी मलाई दाहिने हात ताने जस्तो गरिरहनु भएको छ। यस्तो हेर्दाखेरि अनुहार चाहिँ लुकाउनु भएको छ, तर पुच्छर हल्लाउँदै हिँडिरहनु भएको छ।
पुच्छर अलिक माथि पारेर टाउकोतिर लानुपर्छ ठाडो,
हजुर,
पुच्छर अलिक टाउकोतिर पुऱ्याउनुपर्छ ठाडो ठाडो गरेर
यस्तो माथि लानुभयो।
माथि।
पुच्छर यस्तो गर
यस्तो गर्दाखेरि, यस्तो गर्दा पुच्छर म पछाडि त फर्केको छुइनँ, किनभने म पछाडि त फर्किने नै होइन नि त, एकदम अगाडि बढ्दै जाने हो। त्यो चाहिँ यस्तो टाउको छेउमा जस्तो देख्छु म, पछाडि फर्किने बल्लै म यहाँ धरतीमा आउन त चाहन्न नि त म अहिले त, त्यति माथि पुगेको छु।
यहाँ चाहिँ पुच्छर यतिसम्म आयो। मैले पनि देखिरहेको छु होइन, त्यो हनुमानजीको पुच्छर ठाडो गरेर एकदम आज खुसी भएको हो कि कुनै झन्डा हात गरेर ठडाइरहनुपर्छ क्या
कसले सिकायो? होइन, पछाडि फर्किनु हुँदैन भनेर कसले सिकायो उनलाई?
होइन। अब त्यति भाव त अब यति मनोजको यति सङ्गत गरेपछि त जाने होला नि त।
होइन, मलाई नहेर भनिरहनु भएको छ, कसले हो चाहिँ थाहा छैन, पछाडि फर्किँदै नफर्की भनिरहनु भएको छ, कसले भनेको म चिनेको छुइनँ।
ए अँ
हिउँ नै हिउँ भएको, त्यस्तै हिउँ जस्तै सेतो ठाउँमा आइपुग्यो डाक्टर।
के छ
देब्रे हातमा शिवजी हुनुहुन्छ, दाहिने हातमा हनुमान।
ओहो भगवान्,
योभन्दा भाग्यमानी, योभन्दा शक्तिशाली संसारमा को हुन्छ मान्छे?
हो प्रभु।
ह्याप्पी मोमेन्ट भगवान्,
हो नि, ह्याप्पिएस्ट।
ह्याप्पिएस्ट टाइम। अहिले त गर्न पनि छ, गले जस्तो भएको थियो, अहिले त एकदम पात फुल जस्तै भएको छ मेरो ज्यान त। जस्तो अस्तिको जस्तै उज्यालो आउन थाल्यो त हो त्यो ठाउँ,
ठिकै छ, ठिकै छ, जाने गरौँ न, जाने गरौँ। हनुमानजी पनि आउनुपर्छ। वर्णन गर्दै उज्यालो कस्तो छ, कतिको छ? अब थोरै अस्ति चाहिँ नाङ्लो जत्रो थियो, आज कत्रो छ?
तर त्यस्तो क्लियर उज्यालो चाहिँ छैन। उज्यालो त सबैतिर उज्यालो छ, सबै यो
सबैतिर भनेको यसम्म निलो आकाश थियो, आज आकाश कस्तो छ?
आकाश देखेको छैन, उज्यालो छ, उज्यालो।
आकाशै उज्यालो छ भन्नु खोज्यो, आकाश देखिन होइन कि आकाशै उज्यालो छ क्या?
आकाश चाहिँ उज्यालो छ, पुरै आकाश उज्यालो छ, तर अस्तिको चाहिँ एकदम मिठो भुल्नै नसक्ने उज्यालो थियो, अहिलेको चाहिँ त्यस्तो मिठो उज्यालो छ।
आउँदैछ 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 भनेपछि आकाशमा चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम सबै ठाउँ उज्यालो छ, जे भए पनि। अहिले
आकाशै छैन अहिले त।
आकाश चाहिँ तिमीले भाषै बुझेनौ कि, त्यसलाई आकाश भन्छ कि, कलर मात्रै फरक हो कि, उसले निलोलाई मात्रै आकाश भन्छ रहेछ होइन, माथि देखिनेलाई चाहिँ आकाश भन्छ।
ओके,
त्यो भएर चाहिँ त्यो कुनै ठाउँमा निलो थियो, कुनै ठाउँमा चाहिँ के अरे सेतो छ भने चाहिँ अहिले चाहिँ सेतो छ के होइन।
सबैतिर छ।
पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जम्मै सेतो छ। ल कतिको,
अस्ति नाङ्लो मात्रै उज्यालो थियो, तर एकदमै मिठो उज्यालो थियो।
ल
अहिले चाहिँ त्यस्तो उज्यालो चाहिँ छैन, तर पूर्व पश्चिम उत्तर दक्षिण एभ्रिवेयर उज्यालो।
अब त नि कति वाटको छ? ल कति छ त नि भनेको, कति वाट छ त नि भनेको,
हजुर
वाट कति वाटको छ?
बत्ती अहिले त भन्ने नै हुन्छ 10 वाटको जतिको मात्रै छ।
10 वाटको भए पनि छ ल, 10 वाटको भए पनि आयो ल, अलिअलि पावर कम रहेछ ल, जेनेरेटर सेन्टरै पुग्नुपर्छ क्या यो। ल कमसेकम 10 वाट जतिको उज्यालो, नर्मल उज्यालो भन्दा के, नर्मल उज्यालोको भन्दा बढी उज्यालो भएको ठाउँमा चाहिँ पुगिसक्यो। ल हेर्दै गरौँ, म आज केही बोल्दिनँ, शिवजीले कतिखेर लानुहुन्छ लानुहुन्छ। ल अब मैले के बोल्नु पनि परेको छैन।
भित्र जानलाई होइन, यो त एकदम कन्सेप्टमा यसमा अगाडि बढ्नै पर्छ, बढाउनै पर्छ। यो हाम्रो धर्म हो, हाम्रो पिँढी आउने पिँढीहरूको लागि उज्यालो पर्छ।
यो त हाम्रो लागि त ठुलो खुसियाली कुरो, हामी त साक्षी, संसारमा ब्रह्म ज्ञान फैलिँदै रहेछ, त्यसको सहभागी नै म थिएँ कि। सानो कुरो हो त, एउटा टायरको जिम्मै मैले लिएको भन्नु सानो कुरो हो त,
हो त नि, एकदम।
एउटा टायरको जिम्मै मैले लिएको छु। उहाँ कान्ता पनि म पनि कम्ती छु भन्न थालिसक्यो, त्यो जिम्मेवारी हो नि त। म पनि एकदम भाग्यमानी छु, मैले संसारमा शिवजी चिनाएको, यहाँभन्दा भाग्यमानी के हुन सक्छ भनौँ न।
त्यो पनि डाक्टर साहब अहिले पूजा गर्दा पनि अगाडि भगवान् हेरेर पूजा गरियो क्या, त्यहाँभन्दा भगवान्को प्राप्ति के हुन्छ त?
त्यही त,
दर्शक उज्यालो बढ्दैछ, 20 वाट पुग्यो, 20 वाट पुग्यो, 20 वाट पुग्यो, 30 30 30 30 30 वाट बढ्दैछ।
के भयो अरे?
वाट पढ्यो।
30 वाट भइसक्यो क्या।
30 वाटबाट 30 वाट
अहिले 20 वाट पुग्यो ल, 20 वाट पुग्यो ल, 20।
पुग्यो।
हजार सूर्यको जस्तो तेज होइन भनेपछि त अब सूर्यभन्दा 1000 गुणा सजिलो, तर आँखा नखाने, त्यहाँ चाहिँ पुग्नु छ।
हजार।
कस्तो अहिले कस्तो आउनु थाल्यो नि दर्शक, क्राउन जस्तोबाट एकदम मिठो लाइट आउँदैछ क्राउनबाट।
हो अब क्राउन आउन थाल्यो के भनेपछि माताले चाहिँ त्यो ब्रह्मले ब्रह्मा रूपी भएर आउन थाल्नुभयो के, भगवान आउन थाल्नुभयो के।
एकदम माताको क्राउन हो यो, एकदम 100 क्राउन छ, यस्तो लभ आकारको क्राउन छ, लभ आकारको क्राउन होइन, त्यहाँबाट यस्तो मिठो उज्यालो निस्किँदैछ।
हो कुनै माताको क्राउन हो के।
ओ my
माताहरू चाहिँ ब्रह्मा रूपी भगवान आउन थाल्नुभयो बाटोमा होइन, भगवान आएर अनि अब माताको दर्शन गर्छौँ हामी ल, ब्रह्मा रूपी भगवानको। त्यो चाहिँ
Durga माता,
अहिलेसम्मको वाटभन्दा बढी वाट छ।
दुर्गा माता आउनुभयो, दुर्गा माता,
दुर्गा माता आउनुभयो डाक्टर।
ल दुर्गा माता आउनुभयो, दुर्गा माता कि जय।
माता की जय, दुर्गा माता की जय, दुर्गा माता की जय, दुर्गा माता की
दुर्गा माता की जय। दुर्गा माता
कस्तो छ कि ती मिठो छ भने
जय, जय दुर्गा माता।
ब्रह्मज्ञान पढाएको पोखरेलीलाई पाउने लन्डनकाले यस्तो छ त नि। हो सेम हो
सायद डाक्टर यो लकडाउन मलाई यो ब्रह्मज्ञान पाउनको लागि बनाएको रहेछ सायद।
हो यो कोरोना त्यो अन्जनाको लागि बनाएर रहेछ।
युके गभर्मेन्टले मलाई मेरै लागि बन्द गरिदिएको रहेछ क्या।
यो के हो? ठिक हो, ठिक हो।
धन्यवाद युके गभर्मेन्ट, thank you.
हामीहरूलाई पनि
त्यही त।
सबै।
कस्तो राम्रो डाक्टर, के भन्ने थियो
कान्ता दाई, दिपक भाइलाई पनि धन्यवाद, उहाँहरूले भनिदिनु भयो सबैसँगको सम्पर्क।
यो मलाई चाहिँ वर्णन गर्न दिनु न।
ल वर्णन गर त, ल वर्णन गर त। ल
कस्तो मजाले म यता शिवजी हुनुहुन्छ, यहाँ ऊ हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, म एकदम बिचमा छु। अनि बाघ मेरो यो ठ्याक्कै फ्रन्टमै, मेरो ठ्याक्कै अगाडि त्यस्तो बाघमा बसेर 9-10वटा हातहरू छ। अनि यस्तो गरेर बसिरहनु भएको छ, मलाई हात पनि यस्तो गर्नुभएको छ एउटा हातले चाहिँ।
दुर्गामा
अनि क्राउनबाट यस्तो मिठो उज्यालो आइरहेछ कि हो my goodness,
Durga माता हुँ भन्नुभएको छ। अनि यो के अरे माताको यो चाहिँ बोर्डर छ नि, शरीरको बोर्डरबाट चाहिँ टल्किरहेछ होइन, रिफ्लेक्ट भइरहेछ।
एकदम यस्तो मिठो टल्केको छ डाक्टर साहब, के भन्ने थियो, नो वर्ड।
हुँदैन कि टाढाको उज्यालो चाहिँ शरीरमा परेर चाहिँ रिफ्लेक्ट हुन्छ नि, त्यसै गरेर शरीर टल्किरहेछ कि टिलिक्क टल्किरहेछ कि मैले देखिरहेको छु,
टिलिक्कै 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 भएछ, हजुरले पनि देखिरहनु भएको छ नि त।
मैले देखिरहेको छु। त्यो क्राउनबाट पनि यस्तो के, क्राउनबाट पनि यसरी पल पलबाट चाहिँ यसरी चाहिँ पल पलबाट चाहिँ के अरे टल्किएको थियो होइन।
मैले पलबाट
अहिले शरीरको किनार किनारबाट माथालाई पनि नदेखिएर जस्तो गरेर के त्यसरी टल्किरहेको छ क्या,
माताको अनुहारै अहिले त्यो लाइटले गर्दा मैले देखेको छुइनँ।
छाया भएर यस्तो टल्किरहेको छ।
म फर्स्ट उहाँको हातहरू अनि हात 10-12वटा छ जस्तो देख्छु, तर त्यो लाइटले गर्दा म देख्न सकिनँ।
के आएन
हामी पनि सानै सानै एउटा आँखा दिएर त्यहाँबाट हेर्न पाए हुन्थ्यो।
हजुरलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
होइन, कोसिस नगर, फेरि स्वास्नीको पनि जान्छ अहिले। चुप्प लाएर बसौँ अहिले।
Thank you so much Shivaji, thank you Shivaji, thank you Hanumanji, Durga मा, धेरै धन्यवाद।
होइन, मैले जिस्काएको मात्रै, त्यस्तो आश होइन। Hanumanji, दुर्गामा,
उहाँहरूले लिन आउनुभएको के, उसलाई चाहिँ भ्रमण जान भनेर लिन आउनुभएको।
लक्ष्मी नानी आउँछु भन्नुभएको छ।
ल मलाई त उडाउनु भयो डाक्टर साहब।
अब तिनजना भएर उड्यो, पहिला एकजना भएर उडियो, पछि दुईजना भएर उडियो, पछि तिनजना भएर उडियो। ल ल फेरि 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 सुरु हो, फेरि गरुड सुरु हो, गरुड सुरु हो।
गरुड
गणेशजी देखिन थाल्यो।
गणेशजी खानुभयो। ल गणेशजी कि जय। ल गणेशजीको वर्णन गरिदेऊ त।
गणेशजी जय, गणेशजी जय, गणेशजी जय। सुन जस्तै टल्किनु भएको छ गणेशजी त।
ल सुन जस्तो टल्कनु भएको छ, उहाँ पनि सुन जस्तो पहेँलोमा आउनुभएको छ, तर पनि उहाँको पनि किनारहरू टल्केछ।
टल्केको छ, यसो साइड साइडबाट लाइटहरू बिस्तारै आएको छ। अनि उहाँ चाहिँ पुरै त्यो सुनकै आवरण लगाएर आउनुभएको छ।
ल फेरि
फेरि उठ्नु, फेरि उठ्नु।
अब चारजना छोडियो गरुडमा, अब चारजना भइयो।
चारजना, ए सबै भगवान्लाई पो आउनु।
सँगसँगै हुनुहुन्छ सबैजना, म बिचमा छु।
ए कस्तो आनन्द।
मलाई त कस्तो चिसो बनाएको छ त मामा, चिसो कस्तो झमझम बनाइरहेको छ मलाई त,
नयार नयार भन्न आयो कि यस्तो कुरा नगर, अझ अझ नपत्या नपत्या जस्तो आउँछ। अझ अझ आइपुगेको छैन, पछि नपत्या नहेर।
झमझम बनाएर यहाँ टाउकोमा कस्तो बनाइरहेको छ कि।
सरस्वती माता पनि आउनुभयो।
ल
लास्ट सरस्वती माता
सरस्वती माता जय, सरस्वती माता की जय, सरस्वती
सरस्वती माता नै आउनुभयो। ल सरस्वती माताको
लक्ष्मी आउनु।
माता की जय,
वर्णन गरिदेऊ। ल सरस्वती माताको वर्णन गरिदेऊ।
सरस्वती माता की जय।
लाइटले मैले के वर्णन गर्न सक्ने अवस्थै छैन, तर बिडा बोक्नु भएको छ, कमलको फुल देखेको छु, त्यति हो।
ल ल, त्यो चाहिँ लाइट यति यति उज्यालो आएको छ कि त्यो उहाँको यसरी उज्यालोतिर आउनुभएको भएर आँखा खाएर माता चाहिँ माताको किनारा मात्रै देखिएको सरस्वती माता हो भने चिनिएछ क्या, चिनिएको छ।
तर सरस्वती माता हो।
वीणा बोक्नु भएको छ, कमलको फुल चाहिँ छ, त्यही त नि होइन।
हजुरले पनि देख्नुभएको छ नि डाक्टर साहब, मैले मात्रै त होइन नि,
तर चाहिँ त्यो उज्यालो यति छ कि त्यो उज्यालोले यतापट्टिको छाया अलिक कमजोर जस्तो भएछ क्या।
अनि
केही देखिँदैन, यति मिठो लाइट छ पछाडि ओ my goodness. अनि गिटार र फ्लावर देख्न सक्छु, त्यति हो, अरू केही पनि देख्न सक्दिनँ।
त्यो लाइट चाहिँ कता कता हरिजनबाट आए जस्तो के होइन, कुनै हरिजनतिरबाट आए जस्तो गरेर आइरहेको छ। अझ यस्तो गोलो चाहिँ क्रस गर्नु छ
उडिन् फेरि सरस्वती माता पनि बस्नुभयो सँगै। हजुर लक्ष्मी माता नि आउँछु भन्नुभएको थियो हिजो।
आउनुहुन्छ।
को भगवान् आउनुभयो मैले चिनिनँ त, एकदम लाइट छ कि डाक्टर साहब, मैले चिन्न गाह्रो भयो।
को आउनु भन्ने हेर न हेर को
को भगवान् आउनुभयो लक्ष्मी हो म भन्नुहुन्छ, तर लाइटले मैले चिन्न सक्दिनँ।
हो भए पनि अब लेडी जस्तो चाहिँ देखियो।
एकदम लाइट लेडिज जस्तो देखेछ, साडी लगाएको जस्तो देख्छु, क्राउन देख्छु होइन, लाइट छ। अनि कस्तो भयो कि
कपाल पनि छोड्नु भएको छ, त्यस कारणले अझ अझै अनुहार ढाकिएको छ, अलिअलि होची होची होइन।
हो त्यो कि भर्खर के हुनुहुन्छ।
ल लक्ष्मी मातालाई कोटी कोटी ढोक छ। ल
लक्ष्मी मातालाई कोटी कोटी नमस्कार।
लक्ष्मी माता हजुरलाई कोटी कोटी ढोक छ, नमस्कार नमस्कार नमस्कार, कोटी कोटी ढोक छ। सम्पूर्ण देवी देवताहरूलाई मेरो कोटी कोटी ब्रह्मज्ञानी देवी देवताहरूलाई कोटी कोटी।
ब्रह्मज्ञानी देवी देवता है, ब्रह्मज्ञानी देवता। इन्जोय गरेको कि हेरेको कि
मलाई बिचमा राखेर सबै भगवान्हरू बस्नुहुन्छ। कस्तो तातो आउनु थाल्यो डाक्टर
न्यानो न्यानो
न्यानो त्यो एकदम जाडो ठाउँमा हिटरको छेउमा बसेको जस्तै भएछ।
आनन्द आनन्द
यो माथिबाट कस्तो तातो, माथि हिटर राखिदिए जस्तो छ कि आइरहेको छ। भगवान् यही हो त कर्म।
अहिले आइपुगेको छैन।
सोध भन्नुभएको थियो, हजुरले उत्तर दिइहाल्नु।
ए हिँड्नै पो रहेछ त।
कस्तो सम्बन्ध रहेछ त मेरो भगवान्सँग।
त्यही त तपाईँको त अपारम्पार
ओडै छैन भन्नुलाई।
परै छैन।
गड पछिको गड डाक्टर भन्नु।
गरौँ सबै भगवानहरू साथमै
सबै सँगसँगै हुनुहुन्छ।
यो त इन्जोय गरेर सबै भगवान एकैचोटि साथमा इन्जोय गरेर
एकैचोटि छौँ हामी सबैजना छौँ, सँगै छौँ।
हामी पनि एक दिन इन्जोय गरौँ न, फेरि पाइरहँदैन, इन्जोय गरिरहेको छ,
साथीले इन्जोय गरेकोमा हामीलाई नि इन्जोय एकदम भइरहेको छ,
इन्जोय गरिरहेको
एकदम खुसी लागिरहेको छ।
कतै रोकिए जस्तो भयो।
ठिकै छ नि, कहीँ आइयो कि र?
सबैजना वरिपरि भएको भगवान्हरू भएको जस्तो लाग्छ हो डाक्टर साहब। एकदम लाइटहरू भएर देखेको छुइनँ, तर सबै खुट्टाहरू त्यस्तो चाहिँ देखे जस्तो लागेको छ मलाई।
हुन्छ ल, त्यो ठिकै छ। अहिले वरिपरि कस्तो छ नि माथि आकाशमा?
सेतो छ, शान्त।
होइन, कस्तो सेतो लाइट कति छ?
कति लागेको
What what what
भगवान्हरू उभिएको ठाउँमा चाहिँ एकदम अर्कै खालको लाइट छ, अनि पछाडि चाहिँ त्यस्तो क्लियर चाहिँ छैन।
भगवान् तिमी र भगवान्को बिचमा कता कता टाढा देखेर भगवान्तिर चाहिँ टर्कीकै लाइट छ, तिमीतिर अझै कमी छ भनेपछि अझै जान बाँकी छ क्या। ल, अझै जानु बाँकी छ।
भगवान् यहाँ हामी किन रोकिएको? एकछिन आराम गरेको भन्ने।
मलाई आराम गरौँ त ल। भगवान्हरूलाई भोक लाग्यो कि भनेछ त मसँग भगवान् मसँग केही चिज छैन दिने, म खुवाउँथेँ भनेर।
हजुरहरूलाई भोक लाग्यो कि मसँग केही चिज छैन कि अहिले म हजुरहरूकै शरणमा आएको छु, हजुरहरूलाई भोक लागेको हो र के भन्नु कसले बुझ्नु मैले। हजुरहरू भोक लागेको हो र मसँग केही पनि छैन दिने कुरा, अहिले म एक्लै आएको छु,
ल चिया खाऊँ त नि भने दुध हालेको चिया एकदम मिठो चिया खाऊँ।
भोक लागेको छैन भन्दै हुनुहुन्छ।
खान त अलिकति खाऊँ त भगवान्।
मैले चाहिँ माग्ने
होइन होइन, भगवान् एकैछिन दुध हालेको चिया खाऊँ त, राम सरले भन्नुभएको सबैको लागि भनेर दुध बाटोमा चाहिँ हुन्छ नि स्टेसनहरूमा दुध चिया बेच्छन् नि, त्यो भएर चाहिँ सरले त्यहाँ दुध हालेको चिया लिएर आउनुभएछ भन्नु।
भगवान्लाई हामी यहाँ हाम्रो डाक्टर साहबले चाहिँ दुध हालेको चिया लिएर आउनुभएको रहेछ,
तातो तातो खाउनु
तातो चिया लिएर आउनुभएको रहेछ, खाऊँ न त चिया। मैले खाएको जस्तै अनुभव भयो त डाक्टर साहब।
आगे आएन भनेको बेला
खाएँ मैले त, भगवान्हरू पनि खाँदै हुनुहुन्छ ग्लासमा राखेर,
तपाईँ आउनु पर्ने होइन त,
मैले पनि खाएँ त, खाएँ हो मुखमा।
कस्तो थियो चिया?
के कस्तो थियो
कस्तो डिफ्रेन्ट टेस्ट छ, दुधै दुधको मात्रै जस्तै छ,
मिठो नमिठो?
भगवान्लाई पनि म पानी मिसाउँछु क्या,
दुधै दुधको मात्रै यो चिया त एकदम मुखै अलिक कमक्क हुने खालको छ।
बाक्लो हुने गरे होइन, मुखै बाक्लो हुने गरेको
भगवान्हरू पनि खाइरहनु भएको छ ग्लासमा राखेर, यस्तो केटलबाट हालेको जस्तो जस्तो देखेको थिएँ होइन, देख्दाखेरि केटलबाट हालेको जस्तो देखेको थिएँ,
कस्तो? बाटोको स्टेसन भने त मैले स्टेसन त्यहाँ के अरे चाहिँ
तर देखेको छैन। कपमा त्यो यस्तो प्याटलबाट हालिराख्नु भएको कसले हालेको जस्तो देखेको छु, तर त्यहाँ मान्छे पनि देखेको
ठिकै छ ल। जे खाइयो चिया खाइयो, तिमीले पनि खायो, जक्क दुधै दुध हालेको, दुधै दुध भएको बाक्लो रङ पनि टक्क पुगेको होइन, रङ पनि टक्क पुगेको, स्वाद पनि आउने, सरलाई मनपर्ने जस्तै चिया चाहिँ मैले खुवाएको थिएँ।
ए
कस्तो मुखै गमक्क भइरहेछ मेरो त, मक्क के हुन्छ नि त्यो बाक्लो चिया खाएर।
मिठो मिठो। कस्तो लाग्यो नि कान्ता, कस्तो लाग्यो मनोज?
लाग्यो कहिले देख्यो होला मामा हामीले भयो।
के भन्नु,
तपाईँहरू दुवैजनाले यो अपर्च्युनिटी लिनुहोस् है। र प्लिज भगवान् हजुरहरू सबैजनाले मेरो वरिपरि हुनुहुन्छ, मेरो हस्बेन्ड अनि मेरो best friend in my life, यिनीहरू दुवैजनालाई हजुरलाई यो हजुरहरूले यो ठाउँसम्म प्लिज डोर्याइदिनुहोस् है प्लिज।
यो ठाउँमा चाहिँ ब्रह्मै जानु पऱ्यो, यहाँ त चिया खाने ठाउँ मात्रै भयो अरे।
होइन, यो यहाँ आएपछि अवश्य लानुहुन्छ तपाईँहरूले, त्यो त्यतिकै लानुहुन्छ।
त्यो चाहिँ त्यहाँ स्टेसनमा मैले चिया, फेरि मैले भनेको चिया चाहिँ तातो तातो, अझ उसले चाहिँ उस पनि देखेन कि, अझ त्यहाँ उस पनि आएको थियो कि, के अरे स्टोभ पनि आएको थियो कि, आगो बल्दै थियो होइन, आगो ठ्याक्कै चाहिँ किल्टीबाट झिक्ने, आगोबाट झिकेर किल्टीबाट खनाएको चिया आएको थियो कि त्यहाँ।
गोलो
त्यो मैले अर्को चाहिँ देखिनँ कि डाक्टर साहब, किटलीबाट यस्तो ग्लास भगवान्हरूको हातमा थियो, अनि क्याटलबाट यस्तो चिया बाफै बाफ उडिरहेको चिया चाहिँ देखेको, तर कसले हाल्यो त्यो चाहिँ मैले देख्न
आगो बल्दै गर्दा
ठिकै छ ल, ल चिया खायो भगवान्हरूलाई चाहिँ हाम्रो चिया खाइदिनु भयो र हजुर भगवान्हरूलाई कोटी कोटी ढोक छ।
सकिनँ।
ल अगाडि जाऊँ ल।
भगवान् हजुर सबैजनालाई कोटी कोटी ढोक छ। ल अगाडि बढौँ। मलाई त कस्तो आतुर भइसक्यो, कस्तो छ भगवान्। म क्रेजी भएको त छुइनँ नि होइन भगवान्।
ठिक छ ठिक छ।
यो इच्छा त सबैको हुन्छ नि भन्नुहुन्छ।
सबैको सही कुरा हो।
Thank you त्यसो भनिदिनु। ल जाउँ न त अब, मलाई त आतुर भइसक्यो।
फेरि चढिन अब गरुडमा
नारद मुनि जस्तै देख्यो दर्शक हो,
हेर त भन न, कस्तो हुनुहुन्छ नारद मुनि?
यस्तो जाँदा जाँदै बाटोमा यस्तो बजाउँदै हुनुहुन्छ कि
के
बिना बिना
त्यो छौँ छौँ बनाउनु भयो,
ए
हातमा? अनि कस्तो कपडा लाउनु भएको छ?
कस्तो धोती लाउनु भएको छ लामो तल खुट्टासम्म,
पहेँलो पहेँलो होइन,
पहेँलो पहेँलो, त्यो के रङ भन्छ नि, गरु के रङ भन्छ त्यसलाई,
गेरु रङ, गेरु रङ।
त्यो साधुहरूले जस्तो लाउने पनि होइन कि, त्यस पहेँलो पहेँलो कस्तो कस्तो छ कि रङ।
गेरु पनि होइन कि सातो टर्की ऊ पनि होइन कि उसले लगाएको जस्तो पनि होइन, जस्तो होइन, बिचको।
नारायण नारायण भन्दै हुनुहुन्छ।
ल ल ल नारदजीलाई कोटी कोटी ढोक छ।
नारायण
ल
नारदजी हजुरलाई कोटी कोटी प्रणाम।
कोटी प्रणाम।
उहाँहरू सबैजना बसेर के बोले जस्तो गर्दै हुन्छ, मैले सुन्छु।
सल्लाह गर्दै हुनुहुन्छ।
मिटिङ बसिरहनु भएको छ, मलाई चाहिँ अलिकति यता राखेर उहाँहरू एउटै मुख लगाएर मिटिङ बसिरहनु
सल्लाह गर्दै हुनुहुन्छ।
ल यति मात्रै गरिदिउँ कि अलि अगाडि लैजाउँ भनेर सोध्दै हुनुहुन्छ।
कहाँ यसलाई त लाने हो नि भन्दै हुन्छ डाक्टर,
हो लाने नि भन्नुहुन्छ। ल त ल लाने ल त ल त्यसो।
लाने हो नि भन्नुहुन्छ। ल जाउँ न त, म त आतुरै भइसकेँ कि।
यहाँ छोड्नु अन्तर हुन्छ त्यसरी हुन्छ।
मलाई रुवाउनुहुन्न, म विश्वासी भगवान्, मलाई छोड्नुहुन्न, रुवाउनुहुन्न। मिटिङ सक्यो, उभिनु भयो सबैजना। सुइँ उडाउनु पो थाल्नु भयो त,
सुइँ सुइँ उडाउनु भयो
सुइँ उडे जस्तै हुन थाल्यो
त्यही गरुडमा कि अन्तै अर्कैमा
आफै।
आफैले।
अब उड्न थालिए सबै।
सबैजना
ल उडौँ त ल।
स्वाट स्वाट हिँडेको कि स्वाट स्वाट उडिरहेको।
सट रकेट उडाएको गरेर होइन। ल सिसिरे जाम त ल, सिसिरे जाम।
जस्तो उड्यो
बुलेट एक्ज्याक्टली बुलेट जस्तै भइरहेको।
ल आज बर्म पुगौँ अनि भोलि अनि बर्मको अनुभवहरू भोलि गरौँला। बर्म चाहिँ पुगौँ अनि अरू त्यहाँ खाने बस्ने कुराहरू भोलि गरौँ।
त्यो सबैजना उभिए जस्तै देख्छु।
कहाँ
त्यो कहाँ हो, कहाँ हो, कहाँ हो यो भगवान्,
त्यो उडिसकेपछि पनि कहीँ गएर अडियो। अन्त हेरौँ त कहाँ कहाँ आइयो।
कहाँ हो यो भगवान्? सोध न भन्नुभयो।
अब त कसरी सोधौँ त, अब हजुरले भनिदिनु नि त। अब कस्तो छ, कस्तो छ लाइट, कस्तो छ?
एकदम राम्रो लागेको छ,
अहिलेको भन्दा बढी लाइट आयो।
अहिलेभन्दा त धेरै लागेको छ।
कति वाट छ त नि? सूर्य जतिको छ कि कति छ
सूर्यको त आँखा खाने खालको लाइट हुन्छ, यहाँ त त्यस्तो आँखा खाने खालको लाइट।
त्योभन्दा बढ्छ कि कम हो?
वाट? सूर्यको बढी कि यसको बढी? सूर्यको वाट बढी कि यसको वाट बढी?
म कम्पेयर गरिरहेको छु।
सूर्य उज्यालो कि यो उज्यालो
त्यो के कम गर्छ? सूर्यको उज्यालो कि यो उज्यालो?
सूर्य उज्यालो जस्तो छ डाक्टर।
हो? होला त नि, त्यसो भए अलि मिलेको छैन, अझ जाँदै गरौँ त त्यसो भए। तर चारैतिर छ।
अब आकाशहरू त्यस्तो देखिने जताततै त्यस्तो
जो चाहिँ सूर्यसँग कम्पेरिजन गर्नुपर्ने लेभलमा आइसक्यो, तर चारैतिर सूर्य यत्रो हुन्छ नि त। सूर्य यत्रो हुन्थ्यो तर ऊ चारैतिर छ। तर सूर्य हो कि उज्यालो हो कि उज्यालो हो? सूर्यले आँखा खान्छ।
सूर्य छैन डाक्टर, बिल्कुलै सूर्य त देखेको छैन। यो जस्तो सूर्यको तेज देखिन्छ नि त्यस्तो देखेको छैन। तर त्यो सूर्य नभएको ठाउँमा एकदम मजाले घाम लागेको बेला जति उज्यालो हुन्छ नि त्यस्तो आँखा खाने खालको, चस्मा लाउनु पर्ने खालको चाहिँ छैन। उज्यालो चाहिँ उज्यालो छ, तर त्यस्तो धेरै उज्यालो चाहिँ छैन।
होइन ल ठिकै छ ल, तर पनि चारैतिर
अब त आकाश कुहिरोहरू नै छैन कि, उज्यालो उज्यालो।
ठिकै छ ल, ठिकै छ ल। अब हुन त यो सबै ब्रह्म हो, यो सबै ब्रह्म हो, तर पनि ब्रह्मको अझै गहिराई, अझै गहिराई होइन, पूर्ण उज्यालोको मात्रै ब्रह्मदेव पनि ब्रह्म हो सबै।
अनि यिनी बर्मामा छिरिने यसको मतलब
ब्रह्ममा त हामी अघि नै सिकिसकेको
ए
कस्तो आनन्दको ठाउँ हे भगवान्, सबै देवी देवताहरू वरिपरि अनि म मात्रै के मनुष्य त।
हुन्छ। सोध्नु भगवान् यही हो ब्रह्म हो कि अझै उज्यालोमा जाऊँ भन्नु सोध्यो। अब हात्ती छिरो पुछेर अर्को के गर्ने भनेर भन्नु, किन गर्ने भन्नु।
भगवान् यही हो बर्मा। यो त अलिक बर्मा हो जस्तो त अलिक लागेन कि यही हो बर्मा भगवान्।
अस्ति चाहिँ थाने अझै देखेको जतिको उज्यालो अलि आइपुगेको छैन। हो, आइपुगेको छैन ल, आइपुगेको छैन,
भगवान् यही हो त बर्मा, कता हो? कस्तो के भन्नुभएको मैले बुझिनँ। बर्मा यही हो त भगवान्, अलिकति बाँकी छ अरे।
अलिकति बाँकी छ ल। ल अब तिमीले पृथ्वीतिर फर्केर है। अब यो त अचानक गरिएको अनुभव हो भने भगवान्ले अब मन पराउनु भयो, यसरी ब्रह्मको अनुभव गराउनु भयो, तर अब ब्रह्मज्ञान बुझ्छु।
ओ my God, भगवान मैले देखेँ त्यो अस्ति अघिको भन्दा पनि राम्रो लाइट
सबैतिर कि
सबैतिर छ, कति उज्यालो। डाक्टर साहब के हो यस्तो यो? भगवान यही हो त बर्मा कि अझै जान छ?
यसलाई सूर्य उज्यालो कि यो उज्यालो
सूर्यको उज्यालो भन्दा त यो धेरै राम्रो उज्यालो नि, आँखै जाँदैन।
हो? त्यसो भए सूर्यभन्दा उज्यालो छ होइन यो? यो कुन ठाउँमा भगवान हुनुहुन्छ त? यो के हो भन्नुहोस् त?
के भनेको
अघि त्यस्तो उज्यालो देखेको, अहिले अलिकति डार्क जस्तै आयो त, फेरि छर्लङ्गै भएको थियो, अहिले फेरि केले छेक्यो डाक्टर?
हुँदैन, ठिकै त छर्लङ्गै भएको अवस्था चाहिँ के हो भन्नुहोस् त?
भगवान अहिलेको त्यो छर्लङ्गै भएको चाहिँ के हो त्यो? के हो जस्तो लाग्छ भन्नुहुन्छ? मलाई के थाहा त डाक्टर साहब, सरी भगवान मलाई के थाहा त, म पहिलोचोटि आएको, मलाई के थाहा हुन्छ यस्तो कुरा।
ब्रह्म ब्रह्म
डाक्टर साहबले त ब्रह्मै भन्नुहुन्छ भन्नु।
डाक्टर साहबले त यही हो बर्मा भन्नुहुन्छ त, त्यसो भए हो भन्नुहुन्छ।
त्यसो भए हो त। ल, ब्रह्मको अब गहिराई भन्ने कुरो त थुप्रै छन् होइन, गहिराई भन्ने कुरो त थुप्रै छन् नि, पछि पछि पनि गर्दै गर्दै, तर चाहिँ त्यो चाहिँ सूर्यसँग कम्पेरिजन गर्दाखेरि सूर्य त केही पनि होइन भन्न थालिहाल्यो। तर सूर्य देखेको भए पनि यत्रो हुन्थ्यो भने फेरि चारैतिर थियो कि, चारैतिर थियो, सूर्य चाहिँ के पनि होइन भन्ने बित्तिकै त्यो खालको। र त्यतिखेर यति
सूर्य चाहिँ एकतिर मात्रै थियो होइन, एउटा एकतिर मात्रै हुन्छ नि त, यस्तो फर्क्यो भने त त्यस्तो देखिँदैन, तर यो चाहिँ सबैतिर लागेको छ।
र शान्त थियो, शान्त थियो, आनन्द थियो।
एकदमै शान्त आनन्द, कोही पनि छैनन् त्यहाँ।
ल ठिकै छ। ल त्यसो भए ब्रह्मज्ञान देवीद्वारा कोटी कोटी ढोक छ भनेर भन।
ब्रह्मज्ञानी देवी देवताहरू हजुर सबैजना
ल ल ल चाहिँ त्यहाँ सबै जो जो भगवान्हरूले हाम्रो डोराउन आउनुभएको थियो सबैलाई कोटी कोटी ढोक छ भनिदियो।
सबै मसँग आउनुभएकोलाई ब्रह्मलाई
सबैजनालाई मलाई जो जो भएर दोहोऱ्याइदिनु भयो ब्रह्मज्ञानी देवी देवताहरू, हजुरलाई कोटी कोटी नमस्कार। सायद अरू पनि भगवान्हरू आउनुभएको थियो होला ब्रह्मज्ञानी देवताहरू, तर मैले चिन्न सकिनँ होला, त्यसको लागि माफ। कोटी कोटी नमस्कार हजुरहरूलाई, धेरै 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 धन्यवाद। मलाई यति माथिसम्म उडाएर लानुभयो, यति माथिसम्म उडाएर लानुभयो, ब्रह्मा देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ब्रह्म देखाइदिनु भयो। धेरै धेरै
आँखा खोलौँ कि नखोलौँ जस्तो
भगवान्लाई देख्यौ त?
अहिले त छैन।
हजुर। ल बिदा हौँ त भगवान् भन्नु सोध्छ, बिदा हौँ भन्नु सोध्छ।
हजुर
बिदा भएन भगवान्सँग बिदा भएन हौ,
ए भगवान् सब बिदा
बिदा हौँ त भगवान्, त्यसो भए आजलाई यति गरौँ भन्नु सोध्छ।
होइन, मैले यस्तो भने त्यो धन्यवाद भनेर त्यसो भनेपछि अलिक मधुरो मधुरो भयो।
ठिकै छ। ल यही हो चाहिँ, यही हो ब्रह्म। पछि पछि फेरि कम चाहिँ होइन प्रयास गर्दै गरौँला, अरू पनि अनुभव गर्दै गरौँला। यही हो ब्रह्म। अचानक त्यो उज्यालो चाहिँ यसै आउँदैन होइन, यसैलाई भन्छ ब्रह्म।
ल thank you so much doctor.
ल ल यो चाहिँ अहिले आँखा बन्द गरेको बेलामा गरेको कुरा हो।
एकदमै धन्यवाद।
अब आँखा खोलेपछि वर्णन गरिदियो त यसको। ल
आँखा खोलेपछि
अहिले अब होसमा आयो नि त, अझै अझै हामीसँग कुरा गर्दैछौ नि त। अहिले तिमी त अब उज्यालोमा थियौ होइन, अब अहिले आँखा खोल्यौ, अनि तल होइन स्क्रिनमा कान्ता पनि रहेछन्, यतापट्टि छेउमा अब मनोज सर पनि हुनुहुँदो रहेछ।
अँध्यारो अहिलेको भन्दा अँध्यारो अँध्यारो पनि होला।
अहिले त अँध्यारो भएर आँखा कस्तो कस्तो भयो मलाई त,
हो त नि,
अलिक कस्तो कस्तो भयो आँखा, सायद धेरै लामो बन्द गरेर नि होला होइन।
होइन होइन, त्यो उज्यालोले गर्दाखेरि
ए हो,
अर्कै दुनियाँबाट आयो नि त,
अर्कै दुनियाँ छ नि यो त, त्यस्तो आनन्दको दुनियाँ थियो, काताक र कुचुक सुरु भइगयो हुन्छ।
सुरु भइगयो।
कस्तो डिफ्रेन्ट वर्ल्ड के यो, के होला यस्तो?
भन, वर्णन गर नि त ल, वर्णन गर नि त ल।
भगवान
यहाँ अब हजुरहरूसँगै अहिले हजुरले ब्रह्मज्ञानको बारेमा भन न भन्दै हुनुहुन्थ्यो, शिवजी आएर लौ हिँड भनेर तानिहाल्नु भयो मलाई होइन।
भगवान बस्ने ठाउँ
अनि गरुड नै होला सायद, तर हिजो चाहिँ मैले त्यो गरुड नै प्रष्ट देखेको थिएँ, आज मैले गरुडहरू देखिनँ।
टाउको देखेँ, पखेटा चाहिँ देखेँ, टाउको देखिनँ।
मलाई जानु पखेटा देखेँ, टाउको चाहिँ यस्तो निङ्गाएको थियो क्या गरुडले, त्यो भएर मैले देखिनँ। अनि पखेटाहरू चाहिँ सेतो पखेटा यस्तो यस्तो गरिराखेको थियो। अनि त्यसरी जाँदा जाँदै यो देब्रे साइडमा चाहिँ शिवजी हुनुहुन्थ्यो मेरो हातमा, यहीँ टाँसिनु भएको थियो। अनि त्यस पछाडि पछि फेरि सायद गरुड थाक्यो कि के भयो, त्यहाँबाट अनि फेरि हनुमानजी आउनुभयो।
हनुमानजी,
अनि यो हातमा समातेर मलाई यत्तिकै हिँडाउनु भयो, तर मैले पाइला सार्नु परेन, आफै सर्थ्यो होइन, पाइला सर्थ्यो। अनि पछि फेरि सायद म थाकेँ कि क्या हो, फेरि उडाउनु भयो मलाई होइन, गरुडमै राखेर उडाउनु भयो। अनि जाँदा जाँदै त्यहाँबाट दुर्गा माता आउनुभयो। यस्तो सबभन्दा सुरुमा चाहिँ दुर्गा माता चाहिँ बाटो सबै ब्लक गरेर बस्नुभएको थियो कि, पुरै बाटोमा चाहिँ अरू भगवान्हरू चाहिँ साइड साइडमा आउनुभयो, तर दुर्गा माता चाहिँ बिच बाटोमा यति ठुलो भएर आउनुभएको थियो। हात पनि कति धेरै, त्यो के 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 हतियारहरू कति धेरै थियो, तर मैले देख्न सकिनँ किनभने धेरै लाइट थियो। अनि त्यस पछाडि फेरि गरुडमा उडिन पनि त्यस पछाडि हामी सँगै भगवान् तिनजना सँगै हिँड्यौँ। अनि हिँड्दा हिँड्दै सरस्वती माता आउनुभएको थियो। सरस्वती माता यतापट्टि राइट साइडमा उभिनु भएको थियो। अनि सँगसँगै उड्यौँ। त्यस पछाडि को आउनुभयो फेरि, अनि त्यस पछाडि लक्ष्मी माता आउनुभयो।
गणेशजीहरू।
ए सुरुमा त गणेशजी आउनुभएको थियो, सरी गणेशजी ढिलो भने मैले, गणेशजी सबै भगवान्हरू आउनुभयो। अन्तिममा चाहिँ नारद मुनि चाहिँ सबभन्दा ढिलोमा आएर हामी जाँदै थियौँ, बाटोमा जाँदा जाँदै उहाँले चाहिँ यस्तो यो अर्को चाहिँ मैले देख्न सकिनँ, ड्रेस र त्यो मात्रै यस्तो यस्तो गर्दै नारायण नारायण भनिरहनु भएको थियो। अनि फुलको माला चाहिँ यति तलसम्म लाउनु भएको थियो। ए चिया खाएको त भन्नै बिर्सेछु नि, कति मिठो चिया खुवाउनु भयो डाक्टर हजुरले।
त्यही त।
सायद भगवान्हरू गलेर बस्नुभएको थियो होला, चिया खाइयो मजाले, उहाँहरूले पनि मजाले खानुभयो।
तर आज डाक्टर साहब अन्जनालाई अफर भएन नि त, डेटिङ सेटिङ जाने ओर्ने हुन्थ्यो नि,
अनि
के
त्यो चाहिँ अर्कै त्यो डेटिङहरू
डेटिङ सेटिङ जान अफर भएन रे।
अब बेला न बेला डेटिङ हुन्छ क्या भने?
बर्मा गइरहेको होला डेटिङ हुन्छ त
ए त्योभन्दा अगाडिको चाहिँ डेटिङहरू हो, त्यो अरू अरू डेटिङ
ठिकै छ, अब पछि पछि हेरौँला नि।
हिजोको मलाई
अब बर्मा जानुभयो भने त डेटिङ होइन, बर्मा गइयो होइन, अब पछि पछि फेरि अरू अरू अनुभव चाहिँ गरौँला।
अनि गइयो, अनि मिटिङ बस्नुभयो, लाने कि नलाने भन्नुभएको थियो होला सायद हजुरले।
शिवालयको भयो।
त्यो भन्दा कहाँ यसलाई लाने हो नि भन्नुभयो होइन, कहाँ यसलाई लाने हो नि भनेर यहाँबाट आयो। तर कुन भगवान् बोल्नुभएको थियो त्यो मलाई थाहा भएन, कुन भगवान् बोल्नुभएको डाक्टर साहब थियो,
होइन, सबैले भन्नुभयो, त्यो जाने लाने भन्नुभयो, ठिकै छ नि। अनि
यसलाई लाने हो नि भनेर भन्नुभएको थियो। त्यस पछाडि गयौँ
यसलाई भन्छ ब्रह्मज्ञान र ब्रह्मज्ञानका अनुभवहरू।
अनुभव
धेरै अनुभव गरेँ दाजुले, त्यति हाम्रो त।
हेर्नु त, त्यो बस्दा बस्दै उडाइहाल्नु भएको, यसले भ्याउँदिनँ भनेर होला कि सायद।
ल,
होइन, हिजोदेखि नै डाक्टर साहब, हिजोदेखि नै उहाँहरू जति एकैचोटि आउने देवी देवताहरू, अनि अब उसले चाहिँ अब यस्तो कुराहरू गर्दाखेरि अब के अरे ब्रह्मा जाने जस्तो आशा राख्न चाहिँ हुन्छ म आउँछु भन्ने जस्तो गर्नु सबैले त्यही भन्थ्यो कि
भोलि लान्छु भन्नुभएको थियो क्या मलाई शिवजीले। त्यो जुन म कहाँ हराएँ बिलाएँ भन्दै कुदेर त्यो जुन भयो नि त्यतिखेर फेरि पछि म बस्दाखेरि भोलि जाने हो नि भन्नुभएको थियो, जानुभयो
त्यस ब्रह्माको अनुभव भयो।
भयो अनुभव गरेँ।
डाक्टर साहब अब त्यो हिजोको यिनले जुन हरायो नि त्यो चाहिँ त्यसलाई कसरी व्याख्या गर्ने
होइन, उहाँले अनुभव गराइदिनु भएको, अनुभव गराइदिनु,
गराइदिनु कैवल्य मुक्ति पनि अनुभव गराइदिनु भयो।
गराइदिनु भएको
पछि त्यसो मतलब सदाशिव जाने हाम्रो जति पनि दाजु दिदी बहिनी को को हुनुहुन्छ होइन, उहाँहरूले नि यस्तै खालको हराएँ भन्नुहुन्थ्यो,
होइन, त्योभन्दा बढी
त्योभन्दा बढी।
उहाँहरूले त त्योभन्दा बढी
उहाँको त महतमा पुगेर त्यो डल्ला फ्याँकेर प्याट हुन्जेलसम्मको हुन्छ नि उहाँले।
त्यस्तो त थिएन, हराएँ भन्ने के भयो। त्यति भए नि थोरै भए पनि मैले अनुभव गर्न पाएँ, त्यसको लागि त्यसको लागि पनि म एकदमै थ्याङ्कफुल छु।
थोरै भए पनि, थोरै भए पनि, थोरै भए पनि। ल ल, त्यसो भए ल अन्जनाजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
मनोजजी Kanta London टिमलाई शुभकामना, बधाई छ, बधाई छ। यो चाहिँ सबै सम्पूर्ण लन्डनवासी ब्रह्मज्ञानीहरूको सफलता हो।
कस्तो भइरहेछ मेरो ज्यान त डाक्टर साहब, कस्तो म त्यहीँ बस्न पाएको भए हुन्थ्यो जस्तो भयो।
घर भात कसले पकाउँछ नि फेरि?
त्यस्तो भगवान्हरूको साथ फेरि म पाउँछु डाक्टर साहब? अब
अब पाए पाउँछ नपाए पाउँछ, मैले मेरो लैदिने काम भयो, एकचोटि लैदिएँ।
म त्यस्तो नभनिदिनु न, पाउँछु भन्नु।
अब मैले पनि त मेरो पनि जिम्मेवारी छ भोलि अब ब्रिटिस सरकारले खै मेरो नागरिक भनेर सोध्यो भने मैले के बुझाउने?
Oh my God.
उता मनोजले खोज्ने, उता मनोजले त्यो सरले लानुभएको थियो भनेर भनिदियो भने फेरि टेन्सन भयो ल्याएर बुझाइदिएको मैले।
Thank you so much, doctor.
एकदमै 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 thank you है सरहरूलाई।
ल ल, आजलाई यति गरौँ।
हजुर हुन्छ, भोलि भेटौँ फेरि।
कस्तो जानै मन लागेन फेरि त्यही ठाउँ जानु मलाई, एक्लै त पुग्न सक्दिनँ होला म, हजुरको साथ बिना म पुग्न सक्दिनँ।
ल
अब भगवान्हरूसँग उनले बोलाएको बेला आइरहनु हुन्छ। नमस्ते
Thank you so much ma'am, हजुरहरूको कृपाले
ल
कङ्ग्रेचुलेसन्स,
गर्दा मैले यो अनुभव गर्न पाएँ, धेरै धेरै धन्यवाद।
ल ल ल, ठिकै छ। ल, शुभकामना, के अरे धन्य बधाई छ
धन्यवाद भाइ।
बधाई छ।
है। ल, हाम्रो अनिल सर पनि यहाँ हुनुहुन्छ। अनिल सर
अनिल भाइ
ल
पनि
नमस्ते नमस्ते।
बधाई हो, बधाई ल हजुरलाई
नमस्ते भाइ। Thank you भाइ।
ल बधाई हो, मिठाई हो, मिठाई त्यहाँ।
छप्पर फाड्के। हस् बधाई।
ल
मिठाई खाने डक्टर साहब, अब मिठाई
लड्डु खानु भोलि।
अब सेलिब्रेट गर्ने होला
पठाउने अब डक्टर साहबहरूलाई।
ल ल
लन्डनमा।
लिएर आउनु पर्यो यता लिएर।
ल ल ल
आउँछु म।
लन्डन सेलिब्रेट गर्ने।
ल ल ल ल